रूपांतरण कतऽ से, कहिया आ केकरा से? हमरा लगैया रूपांतरण अपने से, अपना जगह से आइए अभी। हमरा बुझै कतेक चीज दुनिया भरि के चलि रहल है। अहाँ अमेरिका जेबै इएह बात कहत, ऑस्ट्रेलिया जेबै इएह बात कहत, मलेशिया जेबै इएह बात कहत, नेपालियो सब इएह बात कहै। एहिसँ बेसी दुनिया में नहीं। तो वएह दुनिया के एकटा टुकड़ा बिजलपुरा है, दुनिया के एकटा टुकड़ा बिजलपुरा है। विश्व मानचित्र में कही, नक्शा में, नेपाल के नक्शा में कही या महोत्तरी जिला के नक्शा में कहू, चाहे बर्दिवास नगरपालिका के नक्शा में कहू, या वाड़ा जे विभाजित भेलैया ओहि अवस्था के बात कहू, तो हमसब एकरा जोड़ऽ चाहै छी। जोड़ऽ एहि उद्देश्य से चाहै छी जे हम अहाँ राजनीतिक पार्टी में विभक्त छी, हम अहाँ जाति जाति के बात में विभक्त छी, हम अहाँ सब धर्म धर्म के बात में विभक्त छी, हम अहाँ सब एहि टोल ओहि टोल में विभक्त छी, हम सब एहि देश ओहि देश में विभक्त छी, हम सब एहि प्रदेश ओहि प्रदेश में विभक्त छी। तो हमरा बुझाइए कि ई 5 गो औरी मध्य सब अपना अपना ठाउँ में पावरफुल है, लेकिन जाले एक ठाउँ में नहीं अबै है ताले शक्ति में गणना नहीं होय। तो हमरा ई लागल जे हमरा सबके अगाडि पछाडि स्रोत साधन सब चीज हवे, लेकिन हमरा अहाँके वरिपरि के स्रोत साधन की भेलै, छिड़ियाल है, मन मुटाव के अवस्था में है, क्षतिग्रस्त अवस्था में है। एकरा जोड़ऽ के लेल एकटा अभियान के जरूरी छलै। ओहि अभियान के नाम छलै विद्यालय रूपांतरण अभियान। कहियो हमसब शुरू केलिए, कहियो बिजलपुरा रुपान्तरण अभियान शुरू केलिए। तो अखन ई बिजलपुरा रुपान्तरण अभियान जे होल बिजलपुरा के विषय वस्तु केना का शुरू होय, केना का के होल विषय वस्तु के समस्या समाधान होय, ओहिमे हमसब केंद्रित भऽ कऽ।
आज मिति 2082 6/12 गते आइतबारका दिन बिजलपुरा रूपान्तरण अभियानको नेतृत्वकर्ता श्री राजकर्ण महतोजीको संयोजकत्वमा श्री जनता माध्यमिक विद्यालय बर्दिवास वडा नम्बर 13 डाडाटोल बिजलपुराको शैक्षिक गुणस्तर सुधार तथा समग्र शिक्षण सिकाइका अवस्थामा सुधारको निम्ति स्थानीय नेपाल रेड क्रसको कम्पाउन्डमा आयोजित भेलामा तपसिलका सामाजिक अगुवा, भरभल आदमी, शिक्षा प्रेमी, शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तित्व र युवाहरूको उपस्थिति रह्यो। त्यसपछि यो निर्णयभन्दा पनि यसलाई भेलाले श्री जनता माध्यमिक विद्यालय बिजलपुराको शिक्षा सुधारका निम्ति तपसिल अनुसारका माग सहितको सुझाव विद्यालय प्रशासन तथा सम्बन्धित निकायमा पेश गर्ने निर्णय गरियो, हैन। विज्ञ टोली सहितको विद्यालय व्यवस्थापन समितिको चयनका लागि प्रक्रिया यथाशीघ्र सुरु गर्ने। पहिलोमा शैक्षिक गुणस्तर कायम राख्न शिक्षण सिकाइको प्रक्रिया निरीक्षण टोली गठन गर्ने निर्णय गरियो। त्यसपछि विद्यालय स्तरीय बाल क्लबको सक्रियता र नियमितताका लागि प्रक्रिया सुरु गर्ने। प्रत्येक महिना आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरेका तथा प्रेरणा दिन सक्ने व्यक्तित्वहरूको माध्यमबाट गेस्ट लेक्चरको व्यवस्थापन गरी नियमित गर्ने। यस विद्यालयबाट उत्तीर्ण भइसकेका विद्यार्थीहरूको पनि विद्यालयप्रति लगाव बढाउन पूर्व विद्यार्थी मञ्च गठन गर्ने निर्णय। अनि विद्यालय सुधार योजना निर्माणका लागि प्रधानाध्यापकको पहलमा सर्वपक्षीय बैठक बसी योजना निर्माण गर्ने। अनि त्यसपछि सातौँमा छ विद्यार्थीको निरन्तर शैक्षिक विकासका लागि एउटा अक्षय कोषको स्थापना गरी नियमित छात्रवृत्ति प्रदान गर्ने। अभिभावक भेला कार्यक्रमलाई क्रियाशील र नियमित गर्ने। शिक्षक अभिभावक समितिलाई प्रभावकारी बनाउन नियमित बैठक गर्ने। अनि विद्यालयको शैक्षिक विकासका लागि टोल टोलमा आमा समूह गठन गर्ने। यो भेलाबाट आएका माग सहितको सुझावहरू कार्यान्वयनका लागि विद्यालय प्रशासन र स्थानीय सरकारमा ज्ञापन पत्र पेश गर्ने। विद्यालयको समग्र विकासका लागि आर्थिक सहयोगका लागि जनसमुदाय तथा सहयोगी सरकारवाला निकाय, व्यक्ति तथा संस्थासँग समन्वय गर्ने। यस कार्यक्रममा सहभागीहरूको विचार तथा मन्तव्य र सुझावहरू टिपोट गरी एकमुष्ट गरी सुझावहरू प्रस्तुत गर्न सहयोग गर्ने निम्नलिखित व्यक्तित्वहरूलाई बिजलपुरा रूपान्तरण अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने।
एक नम्बरमा उहाँ श्री सत्यनारायण आलोकज्यू, उहाँ समाज सुधारक नै मान्नुपर्छ उहाँलाई। श्री राजकिशोर सिंहज्यू, उहाँ शैक्षिक क्षेत्रमा लामो काम गरिसक्नुभएको र पूर्व प्राध्यापक हुनुहुन्छ। श्री मुखलाल महतोजी वर्तमान शिक्षक हुनुहुन्छ त्यही विद्यालयको। श्री रामकुमार कार्कीज्यू, उहाँ पूर्व उपसचिव तथा नागरिक समाजका अगुवाको रूपमा अहिले काम गरिराख्नु भएको छ। अनि म आफै रामाशिष चौधरी युवाको प्रतिनिधि। अब यसमा एकमुष्ट गरिएको छ, टुक्रे टुक्रे रूपमा हजुरहरूले जुन सुझाव दियो त्यो सुझावहरू यथावत हामीले टिपेका पनि छौँ र यसको एउटा लामो डकुमेन्ट पनि बनाउन सकिन्छ। सबैले हामी पाँचजनाले नै यसलाई एउटा युजफुल डकुमेन्टको रूपमा प्रस्तुत गर्नेछौँ र अहिलेको लागि संक्षेपमा यति गरिएको छ। ठिक छ।
धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म महेन्द्र महतो, नेपाल प्रहरीको भूपो हलदार पनि हो। म भन्न त मलाई धेरै थियो, तर खास खास पोइन्टमा भन्छु। म नेल्सन मण्डेलालाई सम्झिन चाहन्छु। उहाँले के भनेछ भन्दाखेरि कुनै पनि ठाउँलाई ध्वस्त गर्नु छ भने त्यहाँ क्षेपास्त्र बमको जरुरी छैन, त्यहाँको शिक्षाको स्तर खस्काइदिए पुग्छ। त्यस्तै हाम्रो डाँडो बिजलपुराको भएको छ अवस्था। त यसमा हजुरहरू यहाँ धेरै उपस्थित भएको त्यो सुन्नु भएको छ। आज हामीले सुनको कचौरा लिएर भिख माग्दैछौँ। हाम्रो डाँटो बिजलपुरामा के छैन, यहाँ सबै कुरो छ। यहाँ महोत्तरी जिल्लाको नम्बर 1 विद्यालय भएको बिजलपुरा हो। त यहाँ हजुरलाई 5 किलोमिटर हाई पर्दाखेरि 5 किलोमिटर पूर्व पश्चिम उत्तर दक्षिणको विद्यार्थीहरू यहाँ आउँथ्यो, हिँडेर आउँथ्यो। तर आजको अवस्था हेर्दाखेरि यो विद्यालयको पुरै दयनीय खसिसकेको छ। यहाँ पठन पाठन पुरै ध्वस्त भइसकेको छ। यो घटना कसलाई म यहाँको प्रमुख लिडरहरूलाई भन्न क्वेसन गर्न चाहन्छु। म युवा पुस्तालाई म गर्दिनँ क्वेसन अहिले म, किनकि बहिनी बिहाएपछि उसले आफ्नो सन्तानलाई सिकार सिकाउँछ, पहिला जिम्मेवारी दिँदैन। अनि सिकारमा कहिले छोड्छ कहिले किन तान्छ आफ्नो सन्तानलाई। जब सिकारमा परिपक्व भइसकेपछि अनि त्यो आफ्नो बहिनीले बच्चालाई जात सिकार गर भनेर भन्छ। तर यहाँको प्रमुख लिडरहरू त्यस्तो गर्नु भएन। आज एकै निकै दुःख लागेको छ मलाई। मेरो घरको बाटोबाट यहाँको विद्यार्थीहरू किताब लिएर पथलैया जाँदाखेरि म रोएको छु एक दिन। त्यो दिन मैले श्री विश्वनाथजी हुनुहुन्छ, स्वर्गीय उपाध्यक्षज्यू हिरालाल महतोज्यूलाई पनि मैले भन्यो, राजकुमार दाई हुनुहुन्छ, उहाँलाई भन्यो दाइ यस्तो छ के गर्ने। अनि मलाई उहाँले भन्नुभयो तिमी खालि विद्यालयकै बारेमा सोध्छौ, विद्यालयकै बारेमा सोध्छौ, छोडिदेऊ सबै जो कुरो भनेर भन्नुभयो। सबैलाई चिन्ता लागेपछि भन्छ नि एक दिनको समयमा। त म यो भन्न चाहन्छु, त यो विद्यालयमा विश्वनाथजीको पहिलो कार्यकालसम्मको मेरो अनुभवमा जुन थियो त्यो राम्रो थियो र त्यो कार्यकाल दोस्रो कार्यकालदेखि आजसम्ममा ओह्रालो लागेपछि अहिलेसम्म ब्रेक लागेको छैन। त्यसैले म उपस्थित सम्पूर्णमा धेरै कुरो त धेरै भन्नु मन थियो, तर समयको कारणले गर्दा म बोल्न सकेको छैन। त बुद्धिजीवी सर्कलको व्यक्तिहरू अध्ययन मनन गरेर अब यो विद्यालय वास्तवमा कसरी अगाडि सर्नुपर्छ भन्दै दुई शब्द म यहीँ अन्त गर्न चाहन्छु। नमस्कार।
हम कहऽ चाहै छी मतलब ई विद्यालय लगभग हम 7-8 वर्षके दरमियानमे देख रहली कि हमरा अहाँके राजनीतिके चलते ई विद्यालयके अवस्था पूरे खसि गेलै। हमरा बुझाइए आब ई जे हम अहाँ देखते रहि जेबै तऽ दिन प्रतिदिन हमरा अहाँके वास्तवमे बच्चा सब लगभग भाड़ा तीर कऽ 1 घन्टा बसेमे घूमे है, बर्दिवास जाकऽ पढ़ि कऽ अबै है। ई हम अहाँ सोचिते रहि जेबै तऽ बहुत भिड़ा बात है। एहिके लागि हमरा अहाँके राजनीति छोड़ि कऽ एक ठाममे ढिक्का भऽ कऽ सभे गोरा एहिके लऽ कऽ केना विद्यालय बनतै कहि कऽ ओहिमे लागू कहि कऽ हमर ई प्रतिबद्धता।
कट्ठै नमस्कार हम कऽ रहल छी। आ विद्यालय के बारे में बहुत दिन से ई खसकल जा रहल विद्यालय छै। विद्यालय में जाले तक ई राजनीतिक प्रतिशोध जे है से ये नहीं बंद करबै। विद्यालय एकटा शिक्षा मंदिर है, ओहि राजनीतिक आ काखा पाखा जे करै छियै ताहिके चलते विद्यालय सब की कहै छै ध्वस्त भऽ गेलै। ई मंदिर जैसा है, बच्चा के पढ़े वाला ठाउँ है। एहि की कहै छै कोनो किसिमके राजनीतिक अथी जे करबै तऽ ई विद्यालय नहि सम्हरत। ताहिके लऽ कऽ हम इहे दू शब्द यही टुङ्ग्याबै छी।
कोई मायने करब स्कूल ध्वस्त केना होय हम कहि दै छी। सबसे पहले स्कूल ध्वस्त होय के मेन पॉइंट कथी कि पार्टी राजनीति हमर आदमी व्यवस्थापन समिति के अध्यक्ष बनतै, ओहिमे समिति होय है सब पार्टी में से एक एक आदमी के लऽ ले। आब वो आदमी कखनो ध्वस्त करते कोई बस देखला हमर पार्टी सबसे बड़ा पार्टी नहीं हो, स्कूल गेले तऽ गेले कोनो बात, हमर स्कूल पार्टी बड़का बना देलकै। हम कथी केलिए बीच में, हम कहले व्यवस्थापन समिति के जे अध्यक्ष बनबी ने से हफ्ता में 2 दिन 10 बजे से 4 बजे तक बैठऽ पड़तौ, तेहन आदमी आ तोरे पार्टी के तो मोर एहन आदमी नहीं होतो तो हम नहीं मानबो। कहीं बाद में अपन स्कूल अध्यक्ष कोई भेट रहल है तो हम केना 2 दिन काम करबै, 2 दिन 10 बजे 4 बजे केना बैठबै, नहीं बैठबै तऽ हट बैठे वाला आदमी होतै। आब देखियौ ई जब तक अहाँ सब नहीं टाइट करब कोनो पार्टी के आब राजनीति स्कूल में बंद कऽ दिया। एकटा बात कह दी 10 बजे 4 बजे तोरा बैठा पड़तो, क्लास क्लास में जा पड़तो, कोन पढ़ाई कते घंटे होए, कोन विषय के होमवर्क दे कि नहीं दे, सब चीज के रिजल्ट तोरा स्कूल व्यवस्थापन समिति के कऽ के राखऽ पड़तै, समाज के कहऽ पड़तै। अखनो देखियौ स्कूल में आप स्कूल के व्यवस्थापन समिति के अध्यक्ष आप सब कथी कहै हमरा ओहिमे आप ओते खाने बैठबै तऽ ओ केना हेतै, हम स्कूल केना काम करबै, हम समाज सेवी केला कहै छी, कोन समाज सेवी नहि करबै, लूटतंत्र करबै कहीं। आ एकटा बात आर प्रतिबंध हम कथी केलिए कि आइ तक ओहि स्कूल में नहीं वार्ड अध्यक्ष, नहीं उपमेयर, नहीं मेयर, कोई 1 रुपया लगानी नहीं आ अबो नहीं करे, मात्र राजनीति जेना जेना व्यवस्थापन समिति के अध्यक्ष होते सब पार्टी के आदमी सब अपना अपने आदमी लठैत लगो। हम कहलिए एहि बात किछो नहीं केलिए तऽ स्कूल में प्रवेशो निषेध, जमे जनता जनता जब विद्यार्थी विद्यार्थी डॉक्टर।
मेरो नाम राजकिशोर महतो, म हाल शिक्षण पेसामा कार्यरत छु। वास्तवमै भन्ने हो भने भन्ने गर्छ, school as a sub system of society, विद्यालय समाजको एक सहपद्धतिको रूपमा समाजले चाहेका जनशक्ति विद्यालयले उत्पादन गरेर दिन्छ। र वास्तवमै बिजलपुरा एउटा विगतको समयमा शैक्षिक हबको रूपमा रहेको थियो, जुन बर्दिवासका विद्यार्थीहरू पनि बिजलपुरा पढ्न आउने गर्थे, त्यो उहिलेको कुरा भन्ने लाग्छ। आज जुन विगतको समयमा बिजलपुराको जुन शैक्षिक इतिहास थियो त्यो मेटिएको छ। आज बिजलपुराको ठाउँमा शैक्षिक हबको रूपमा बर्दिवासलाई केन्द्रित गर्दैछ। यो बिजलपुरावासीहरूको लागि एकदम स्तब्ध गर्ने दुखद खालको यो अवस्था सिर्जना भएको छ। यस कारणले गर्दा आज जुन हामी जुन आजको यो भेलामा आबद्ध भएका छौँ, यो भेलाले एउटा निष्कर्ष निकाल्नुपर्छ। जुन विगतको समयमा बिजलपुराले एउटा शैक्षिक इतिहास कायम गरेका थिए, शैक्षिक हबको रूपमा आफूलाई चिनाएका थिए, टाढा टाढाका विद्यार्थीहरू यहाँ पढ्न आउने गर्थे, त्यो इतिहासलाई फेरि हामीले रट्ने होइन, फेरि रचना गर्नुपर्छ। इतिहास रट्यो भने त्यो रटानमा मात्रै सीमित हुन्छ, हामीले रच्नुपर्छ। त्यस कारणले गर्दा जुन हाम्रो विगतको इतिहास थियो त्यो विगतलाई अब वर्तमानमा फेरि केन्द्रित गर्नुपर्छ र सम्पूर्ण तह तबकाका है भद्र भलाद्मी बुद्धिजीवीहरूले यो पुनश्च बिजलपुराको शैक्षिक इतिहासलाई चाहिँ बुलन्द गर्नका निम्ति हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। जबसम्म यहाँका कलिला बालबालिकाको भविष्य सुन्दर हुँदैन तबसम्म न त बिजलपुराको, न त महोत्तरीको, न त बर्दिवास नगरपालिकाको, न त नेपालको, न त सिँगै विश्वकै मुहार खेल्न सकिन्छ। त्यस कारणले गर्दा युवा पिँढीमा, बालबालिकामा यस्तो शक्ति हुन्छ जसले चाहिँ विश्वलाई हलाउन सक्ने, विश्वलाई परिवर्तन गर्न सक्ने आँट र साहस बोकेको हुन्छ। त्यस कारणले हामीले चाहिँ बिजलपुराको शैक्षिक इतिहासलाई राम्रो पार्नका निम्ति सबैजना एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। एउटा भनाइ छ, सास रहेसम्म आस मान्नु हुँदैन। अझ पनि हामी बिजलपुरावासीहरू एक ढिक्का भएर लाग्यो भने पुनश्च हामी बिजलपुराको पुरानो शैक्षिक इतिहासलाई दोहोऱ्याउन सफल हुन्छौँ। हस्त धन्यवाद।
म मनिष समाल, मेरो घर बर्दिवास नगरपालिका वडा नम्बर 13। मैले कुरा खासमा के राख्न चाहेँ भने सबैभन्दा पहिला हामी यहाँ उपस्थित भएका जति छौँ सबै यही बिजलपुरावासी छौँ, हैन? तर पनि आज हाम्रो करण भतिजीले अलिकति विशेष अगुवाई गरेर सबैजना यहाँ उपस्थित भएका हाम्रा यो बिजलपुरावासीलाई उहाँले डाक्नुभयो, हैन? त त्यो एउटा किन भयो भनेदेखि उहाँलाई त्यो कुरा लाग्यो, हैन? र उहाँको अलिकति जिम्मेवारी पनि पर्छ, सबैको जिम्मेवारी हो, तर उहाँको पनि हो, किनभने उहाँ एउटा यो तेस्रो अङ्ग भन्छ सञ्चारलाई, त्यो क्षेत्रको मान्छे भएको कारणले गर्दाखेरि उहाँले त्यो कुरालाई सुरुवात गर्नुभयो। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विगतका कुराहरू गऱ्यौँ हामीले यहाँ धेरै, हैन? अब हामीले अहिले कसरी चाहिँ यसलाई हामीले हिजोभन्दा अब अगाडि राम्रो गर्न सक्छौँ त्यतातिर मात्रै हामी सोच्छौँ कि, हैन? र त्यसको लागि अब हामीले पार्टी पनि नहेर्ने, जाति पनि नहेर्ने, केही पनि नहेर्ने, मात्रै एउटा समितिमा हामीलाई लागेको मान्छे यसले केही गर्न सक्छ कि भन्ने एउटा आशा राखेको जो जो एउटा व्यक्तित्वहरू देखिन्छ, त्यसमा विभिन्न कुराहरू हुन सक्छन्, उसको बच्चा नहुन सक्छ, हैन? ऊ एउटा राजनीतिमा लागेको भए पनि निस्वार्थ यदि व्यक्ति छ त्यहाँभित्र गएर राजनीति गर्नु भएन, हैन? पार्टीमा अचेल को छैन र, हैन? तर पनि यदि शुद्ध आत्माले विद्यालयको चिन्ता, विद्यालयप्रति चिन्तन राख्छ भने त्यस्ता मान्छेहरूलाई हामीले बाइपास नगरौँ भन्ने मेरो अनुरोध हो सबैजनालाई, है। त्यस कारणले गर्दाखेरि त्यहाँनिर अलिकति शिक्षामा अलिकति आफूलाई चाहिँ त्यसमा शिक्षामा अलिकति आफ्नो योग्यता बनाएका व्यक्तिहरूलाई पनि हामीले त्यहाँ लैजाउँ, हैन? किनभने त्यो भनेको एउटा विद्वत वर्गहरू बस्ने ठाउँ हो, त्यहाँ शिक्षकहरू, हैन, डिग्री होल्डरहरू हुनुहुन्छ, उहाँहरूसँग डिल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति चाहिँ शैक्षिक स्तर चाहिँ भएका मान्छेहरूलाई पनि त्यो समितिमा हामीले समावेश गरौँ भन्ने मेरो अनुरोध गर्छु।
मेरो नाम हरेराम ठाकुर हो। यो स्कुल सम्बन्धी दुई शब्द राख्न मौका पाएकोमा धेरै धेरै मतलब धेरै खुसी भएको छु। यो स्कुलमा पठन पाठन लगायत यो स्कुलमा भएको जग्गा जमिन धेरै थिचोमिचो भइरहेको छ। त्यो जग्गा जमिन के हो कसो हो त्यो पनि सायद स्कुलको त मतलब विकास हो नि, त्यो स्कुलको सम्पत्ति हो नि। स्कुलमा जति पनि ठेकापट्टा लागेछ त्यो पैसा रकम आउँदैन त स्कुल विकास कसरी गर्ने? पठन पाठनको शिक्षा अगाडि बढाउनको लागि त आर्थिक चाहियो नि। आर्थिक हाम्रो लम्प के अरे थिचोमिचो भइरहेको छ, त्यो चाहिँ के गरी हुन्छ राम्रो के अरे राम्रो गर्नको लागि त यहीँको मतलब बुढापाकाले नै ल्याउने हो नि। त्यही भएर त्यो जग्गा जमिन पनि अलिकति निकालिदिनु पर्यो भन्ने दुई शब्द यहीँ।
वीरेन्द्र कुमार सिंह और बर्दिवास नगरपालिका वार्ड नम्बर 12। हम स्कूल के बारे में कोई चाहै छी, मतलब के समुदाय सबके ई चीज बुझि दिअ पड़लै कि विद्यालय कोनो पार्टी के नहीं, विद्यालय विद्यार्थी के होइ छै, होइन। और टीचर सबके ई अनुरोध करै ला चाहै छी हम कि मतलब एगो प्राइवेट स्कूल के टीचर के सैलरी 4000 रुपया रहे महीना के, ओहि स्कूल के विद्यार्थी A+ distinction लबै है ना। लेकिन सरकारी स्कूल के विद्यार्थी के टीचर के सैलरी 40,000 रहे, ओहि स्कूल में विद्यार्थी सब सरकारी विद्यालय नील चल जाए। कै लागि शिक्षक हम विद्यालय में आयल छै तऽ ओ शिक्षक हम कथी लागि आयल छै, ओ जिम्मेवारी अगर पूरा जे अगर कऽ देबै ने टीचर सब, टीचरो सबके हम आग्रह करै लए जाइ छी तऽ शायद 4000 के टीचर में ओ 40,000 के ओकर कतेक अंतर है, ओ अगर जिम्मेवारी अगर निभा देलियै अहाँ सब ने तऽ शायद सरकारी स्कूल के विद्यार्थी अगर नील नहि जेतै, सरकारी स्कूल के विद्यार्थी A+ distinction लाबि सकै। कोनो सरकारी स्कूल के विद्यालय के सैलरी अगर गार्जियन बुझि दिअ पड़लै कि विद्यालय विद्यार्थी के होइ छै हम ओकर गार्जियन छियै, ओ अगर अथी कऽ देबै, अगर पार्टी फंड अगर नहि रखबै तऽ शायद हमर विद्यालय फेर कोनो प्राइवेट स्कूल से कमजोर नहि तऽ ओहिसँ शायद ऊपर जेतै। ताहिके लागि हम ई अनुरोध कर देबै कि टीचरो सब अपन जे भूमिका निभाबै लए आयल रहै छै विद्यालयमे ओ अथी कऽ देबै। कैलाकि एगो ई चीज रहै कथी टीचर सब कि एगो चीज कथी कि विद्यार्थीके होमवर्क दै लए नहि चाहै है, कै लागि कि आइ होमवर्क देबै तऽ बिहान ओ कॉपी हमरा चेक करऽ पड़तै। ओ अल्छीपना अगर हटा देबै अगर टीचरो सब नहि तऽ शायद विद्यालयके एहन अवस्थामे नहि पुगतै। विद्यालय एगो एहन चीज छै जेकि ओहिमे पार्टी फंड सब फलना चिलना एगो एक एगो चीज नहीं कि बिजलपुरा विद्यालयमे समितिए सब कुछ करतै से वाला बात नहीं, एगो लीडर के रूप में एगो पहल कर दिए पड़े है, लेकिन ओ टीचरो सबके ओहि अवस्थामे केना केना के हम विद्यार्थी पढ़ेबै, केना के कथी करबै, ओ चीज बुझि दिअ पड़लै।
सबैलाई नमस्कार। मैले यो के अरे तहहरू चाहिँ नछुटाएर एकमुष्टसम्म नमस्कार गरेँ। सबभन्दा पहिलो त यो के अरे राजकरण बाबुलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा चाहिँ एकदम यो डाई जुन हुन्छ नि फ्रेम चाहिँ एकदम कडा दिइरहेको छ, त्यो फ्रेमभन्दा दायाँ बायाँ जानु भएन समय, धेरै धन्यवाद छ त्यसको लागि। र अलिकति विषयवस्तुलाई अलिकति स्ट्रेस पनि गरिरहेको छ आर्थिक कुरालाई लिएर, होइन त्यो राम्रो कुरो हो। हामीले छ्याङ्ग छोटोमा छ्याङ्ग बुझ्ने नै आर्थिक कुरा हुन्छ हामीलाई। मेरो भनाइ के थियो भनेदेखि नै अब यो समितिको कुरा गर्ने होइन, गाउँलेको कुरा गर्ने होइन, मेरो चाहिँ कुरा के छ भने यो हाम्रो गाउँघरमा सबैले बुझ्ने कुरा गर्ने हो। सबैको घरमा गाई भैँसीहरू राखेको हुन्छ होइन, मैले भन्दै आएको कुरा पनि छु यो कति ठाउँमा होइन। यो गाई दुहुँदाखेरि भैँसी दुहुँदाखेरि कहिलेकाहीँ भैँसीले दुध दिँदैन, दुध दिएन भनेर गाईले दुध दिएन भनेर यदि तागतको कुरा अपनाएर पिलासले समातेर दुध तान्यो भने दुध आउन सक्छ? आउँदैन, कहिले पनि आउँदैन। दुधको त्यो मुन्टो छिन्छ तर दुध आउँदैन। भनेको मतलब तागत नै सबै कुरो होइन। तागतलाई बुझ्नको लागि त्यो मान्छेमा एवारनेस चाहिन्छ, त्यो मान्छेमा चाहिँ चेतना चाहिन्छ। चेतना किनभने हामीले बुझ्दै आएको कुरा चाहिँ चेतना र शिक्षा एउटै कुरा होइन, यो अलग अलग कुरा हो। त्यो भएको हुनाले चेतना यदि छैन भने तागतले पनि काम गर्न सक्दैन यहाँ, होइन, विनाश मात्रै हुन्छ। त्यो भएको हुनाले टिचर समुदायसँग के के समस्या छ त्यो तपाईँको झिक्ने तपाईँको उपाय कौशल्य हो, तपाईँको क्षमताको कुरा हो। तपाईँलाई यसो यसो गर्दाखेरि राम्रो हुन्छ भनेर तपाईँले सुझाव दिने, सान्दर्भिक सुझाव दिने होइन, परिणाममूलक सुझाव दिने पनि टिचर समुदाय नै हो। किनभने उहाँको त्यहाँ 15 वर्ष 20 वर्षको लगानी भएको हुन्छ, हरेक विद्यार्थीको आनी बानी थाहा हुन्छ, स्कुलको समस्याको बारेमा पनि थाहा हुन्छ। उहाँले दिएको समस्या तपाईँ कहिले सब के अरे कलेक्सन नै गर्नुभएको छैन, सङ्कलन गर्नुभएको छैन। तपाईँ स्कुलको गेटमा राखेर आँ कहिले दस देखो त आँको घडीमा कति बज्ले, यसले तपाईँको जुन फ्रेम तगडा हुन्छ। तर अघि हाम्रो दिपक भाइले भन्नुभएको थियो टिचरको मनको कुरा तपाईँ छुन सक्नुहुन्न। जब मनको कुरा छुँदैन भने दुध त लुगाउँछ लुगाउँछ, त्यसले त तपाईँ कति पिटाइ गर्नुहोस् दुध दिँदैन त्यसले। अनि त्यसको उपाय के? त्यस कारण मेरो त सिधा कुरा, टिचर समुदायसँग तपाईँ घुलमेल हुनुहोस्, उहाँहरूसँग समस्या के हो, के गर्दाखेरि चाहिँ यो समाधान हुन्छ भन्ने कुरा ल्यायो भने सम्पूर्ण कुरा समस्या पनि समाधान पनि सबै कुरा आउँछ।
आजको शिक्षाप्रति चिन्तन मननको लागि यहाँ हाम्रा पत्रकार महोदय लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार। जो हामी शिक्षाप्रति बिजलपुरामा विद्यालयको शिक्षाप्रति चाहिँ चिन्तन मनन, यो विद्यालयको शिक्षा खस्क्यो किन कसरी भन्ने कुरालाई जिज्ञासा गरिरहेको, मलाई कता कता खड्किरहेको छ। हामी आज आम 12-13 भरबलाग्ने उपस्थित छ त यो विद्यालय कहाँनिर कसरी खड्किरहेको छ? अहिलेको अवस्थामा स्थानीय सरकार छ, विद्यालय व्यवस्थापन समिति हैन, अब शिक्षक साथीहरू सबै छ, तर पनि विद्यालय चाहिँ पठन पाठनमा यहाँको विद्यार्थीहरू यो विद्यालय छोडेर अर्को ठाउँमा गइरहेको जुन कुराहरू आइरहेको छ, त त्यत्रो भौतिक संरचनाहरू सबै छ, त कहाँनिर विशेष मेन बिन्दुमा हामी अलिकता टेकअप गर्दाखेरि एउटा निस्कोल जस्तो यहाँ उपस्थित साथीहरूले पनि त्यसमा चाहिँ एउटा विचार आफ्नो आउने थियो मलाई जस्तो लाग्छ। अब के कसरी के भइरहेको छ त्यो त आएको छैन हैन, सबै कुरो छ, काम भइरहेको छ, त्यो आएको छैन। अनि यहाँ सुझावै मात्र हामीले मात्रै दिएर हामी फेरि कुन निष्कर्षमा पुग्छौँ त? त्यो कुरामा चाहिँ यहाँ अलिकता त्यो नमिलेको जस्तो त्यो यथार्थ कुराहरू हैन जो आउनुपर्ने सामग्रीमा त्यो चाहिँ मलाई छुटिरहेको जस्तो लागिरहेको छ। त्यसकारण विद्यालयप्रति त देखिरहेको छौँ हैन, त्यसकारण मेरो भनाइ यति नै भन्दै सम्बन्धित उसमा चाहिँ पुग्नु भन्ने मेरो।
नमस्कार, मेरो नाम धननारायण श्रेष्ठ। मैले स्कुलप्रति देखेको चाहिँ हामी राजनीति गर्छौँ, सबै राजनीति गर्छन्, तर जुन राजनीतिको कालो मैलो हामीभित्र छ नि, त्यो शिक्षा जस्तो मन्दिरमा म गएपछि मैले चाहिँ त्यहाँ मेरो छोराछोरी अथवा मेरो आफ्नो मान्छे त्यहाँ म भर्ती गर्न सक्छु, माने विभिन्न सोचले अथवा म राजनीतिक हिसाबले मेरो पार्टी ठुलो मान्छे बन्छ भन्ने हिसाबले जुन हामीभित्र त्यो जुन कालो मैलो छ नि, जबसम्म यो कालो मैलालाई हामी हटाउँदैनौँ, त्यो शिक्षा जस्तो ठाउँमा गएर राजनीति गर्न छोड्दैनौँ, तबसम्म यो कहिल्यै पनि अगाडि बढ्छ जस्तो लाग्दैन। अहिलेकै हामीले जेनजीको आन्दोलन हेऱ्यौँ, 24 घन्टा नबित्दै सत्ता के अरे परिवर्तन भयो, तर हामी एउटा न एउटा पार्टी समातेर बसेको छौँ। यसले गर्दाखेरि यो पार्टी समात्नु भनेको ठुलोले ठुलै किसिमको दोकान थापेर बसेको छ, हामी गाउँमा बसेर सानो किसिमको दोकान थापेर बसेका छौँ। स्कुलमा नजर लगाउँछौँ, स्वास्थ्य चौकीमा नजर लगाउँछौँ। त्यसकारण यो कालो मैलालाई हामी छोडौँ। हाम्रो भविष्य बन्ने भनेको चाहिँ सही मान्छे सही नेतृत्व त्यहाँ पुग्नुपर्छ, त्यस कारणले मात्रै हाम्रो भविष्य बन्छ भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
हमर नाम छेदी चौधरी, हम बर्दिवास नगरपालिका वार्ड नंबर 13 घर है। हमर कहके अर्थ ई है, बहुते साथी सब बहुते दाजू भाई सब मतलब देलकै अपन अपन मंतव्य, सब आदमी दिलियै स्कूले बारे में, वास्तविक सही बात है। लेकिन अभी के समय में एहिसँ पहिले की रहै, यही स्कूल में डाँडाटोल स्कूल के अगल बगल 5 कोस में नाम चलै छलै। डाँडाटोल स्कूल में बहुत टाइट पढ़ाई होइ है, बहुत बढ़िया शिक्षा दीक्षा चल रहल है। हमसब ओहि दिनमे चलकी स्कूल से पास कऽ कऽ औरही गेल रहियै, ओहू दिनमे जे है से औरही स्कूलके टीचर सब कहै डाँडाटोल स्कूलमे बहुत शिक्षक सब बढ़िया है आ बहुत कड़ा ओहू पढ़ाई होइ। ओहि दिनमे हमहूँ सब मतलब ओहि स्कूलमे औरहिए स्कूल रहियै, ओहू दिनमे औरहियो स्कूलके बहुत नाम चलै। आइ एहि स्कूलके अवस्था गम्भीर भेलाके कारण हम अहाँ मतलब जतेक भी बुद्धिजीवी, जतेक भी मतलब गणमान्य व्यक्ति सम्पत्तिवला छियै, आ अखनके समय एहन परिस्थिति बदलि गेल है जे हर आदमीके जे मतलब कुछ 5 लाख 2 लाख नहीं देखने छलै ओहो आदमी अखन देश विदेश खुललासँ पैसावला भऽ गेलै। 5 बरस नहीं पुगल बच्चाके बर्दिवास बोर्डिंग स्कूलमे पठा रहल है। हम अहाँ गणमान्य व्यक्ति छियै, हमर अहाँके बाल बच्चा अपना गाँवके स्कूलमे नहीं पढ़तै, सरकारी स्कूल छोड़ि कऽ हमहूँ अहाँ पठा रहल छी, ओहो जगह कमजोरी है। लेकिन एतेक कमजोरी कऽ कऽ हमहूँ अहाँ सब आदमी कहै छी स्कूल बढ़ऽ पड़लै बढ़ऽ पड़लै, एहिमे विद्यार्थी हुअ पड़लै। हम अहाँ गार्जियन अभिभावक कई दिन स्कूलमे गेलियै, गेट पर कई दिन प्रवेश केलियै ओहि स्कूलके भीतरमे, जे वास्तवमे हमर बच्चा एहि स्कूलमे है, बेटा है, पोता है। कई दिन हमसब खोजऽ गेलियै, सर केना है, कौन घंटी कोई अब पढ़ा रहल है, एको दिन तऽ हम अहाँ नहीं गेलियै।
हम अहाँ जनप्रतिनिधि राजनीतिकर्ता जतेक भी छी, अयली बाजार पर चाय पी लेली निकलि गेलियै, बेरियामे फेर एलियै चाय पी कऽ निकलि गेलियै। कोनो सर सब भेट कऽ केना है सर की है, ओहो सब हम अहाँ हम अपन कमजोरी हमहूँ सब अखन तक मतलब आब हमरो नाती पोता पढ़ै है लेकिन हमहूँ सब नहीं जा सकलियै, कमजोरी हमरो है।
नमस्कार, मेरो नाम फताई महतो, घर बर्दिवास वार्ड नम्बर 13 र वार्ड नम्बर 13 को वडा सदस्य निर्वाचित पनि हो। र म चाहिँ अब सबै कुराहरू आएको छ र विद्यालयको समस्या र यसको उपाय बारेमा म अलिकति आफूलाई लागेको कुरा भन्छु। विद्यालयमा अहिलेको अब भविष्यलाई हेरेर वर्तमानको निर्माण गर्नुपर्ने हुन्छ। विद्यालयमा समस्या अब त्यहाँ विगतका दिनमा प्र र व्यवस्थापन समितिको अलिकति तालमेल नमिलेको खण्ड पनि थियो। त्यसकारण अब जे जति भयो र अहिले त्यहाँ डिप्लोमा चलिरहेको छ, डिप्लोमामा विद्यार्थी छैन, अहिले पनि पढाइ भइरहेको छैन। र अहिले तपाईँ जानुस्, हामीले बेला बेलामा अनुगमन गर्दा शिक्षक हुन्छ तर बाल विकासमा विद्यार्थी नै हुँदैन, दुईजना पनि हुँदैन। 5 यदि प्राविसम्म हेर्ने हो भने कहिले 6 जना विद्यार्थी मात्रै पनि हुन्छ। तर नेपाल सरकारले अहिले के गरेको छ भने दिवा खाजा सहितको व्यवस्था गरिदिएको छ। र यसमा के छ, विद्यालय व्यवस्थापन समितिको जब छनौट हुन्छ त्यति बेला तपाईँको होडबाजी र राजनीति चलखेल हुन्छ। त्यो चाहिँ हुनु भएन। त्यो अब चाहिँ आउने उसमा चाहिँ तपाईँहरूले नगरिदिनु होला। र समग्रमा अहिले यो देशमा मागेको कुरा र जेएनजी आन्दोलनले चाहेको कुरा के छ भने कुनै विषय शिक्षा सम्बन्धी यदि त्यहाँ समिति बनाउने भने शिक्षा विज्ञ आवश्यक पर्छ। किनभने जुन शिक्षक यदि आज आएको छैन भने स्वयं व्यवस्थापन समितिले पनि क्लास दिन सक्छ। त्यस्तो समितिहरू निर्माणको आवश्यक छ र हामी समस्यालाई हेर्दै र समाधानको उपायहरू पनि अपनाउनु पर्छ। र हामी समक्ष विद्यालय व्यवस्थापनको अहिले समयसम्म अवधि पुरा भइसकेको छ र उहाँहरू अब व्यवस्थापन समिति पूर्व हुनुभयो र आउनेमा नयाँ चाहिँ निर्माण गरौँ विद्यालयलाई। र विद्यालयमा हामीसँग भौतिक संरचना लगभग राम्रै छ। रहेको शिक्षाको गुणस्तरीयमा चाहिँ हामीले परिवर्तन ल्याउन सक्नुपर्छ। किनभने अहिलेको शिक्षा भनेको कम्पिटिसनको जमाना छ। हामीले त्यो क्लास मात्रै पास गरेर हुँदैन। यदि शिक्षित छैनौँ भने हामी बाहिर गयो भने कम्पिटिसनमा फेल हुन्छौँ। त्यसकारण त्यस्तो अवधारणाहरू ल्याएर चाहिँ अबको दिनमा चाहिँ आउने हामी व्यवस्थापन समितिमा चाहिँ यहाँहरूले सबैजनाले आफ्नो राजनीति सेक्टरलाई छोडेर माथि उठेर शिक्षक विज्ञहरू चाहिँ एउटा शिक्षाप्रति ध्यान आकर्षण गर्ने उहाँहरूले एउटा विज्ञ टोली ल्यायो भने पक्कै यो शिक्षा परिवर्तन हुन्छ, यहाँ मेरो आशा छ।
र मैले यहाँ धेरै कुराहरू सुने। धेरै कुराहरू सुन्दाखेरि अब मलाई त्यो कुरा कस्तो लाग्यो भने नि कि जुन मन्दिरमा अब जुन पुजारी अलि सबै थोकको ज्ञाता हुँदैन तबसम्म त्यो मन्दिरमा पूजा गर्ने मान्छेले पनि कुनै किसिमको फल पाउन सक्दैन। मात्रै सामान राखेर हुन्न, सामान जुटाएर मात्रै हुन्न, पूजा गर्ने मन्त्र पनि राम्रोसँग चाहिँ के भन्छ त्यो मन्त्र राम्रोसँग पढेर सुनाएदेखि त्यो किसिमबाट उसले फल पनि पाउने हो र उसको पूजा पनि सक्सेस हुन्छ। आज जुन मैले यहाँ धेरै अब गुरुवर्ग र साथीहरूबाट पनि जुन कुरा सुने मैले, राजनीतिक स्कुलमा चल्दैन। राजनीतिकले के हुन्छ त, जहाँ पनि राजनीति त्यहाँ के अरे जहाँ जहाँ राजनीति सुरु हुन्छ त्यहाँनिर तपाईँको के हुन्छ त, विद्यार्थीको त पढाइ हुँदैन, स्कुलमा राजनीति राम्रो चाहिँ भएन। अब स्कुलमा यो एउटा त त्यो विद्याको मन्दिर हो, त्यसमा भन्छ नि मन्दिरमा कुनै पनि मान्छेले कुनै किसिमको पाप बोकेर मन्दिरमा गयो भने उसले कहिले पनि फल पाउँदैन। अब यहाँ राजनीतिक गर्दा गर्दै खालि गर्ने त्यो पैसाको चलखेलमा मान्छे अलिकति मूर्ख मान्छे कतिपय कति के हुन्छ भने मैले अघि नै भने कि मन्दिरमा पूजा राम्रो हुनुपर्छ। जस्तो अब टिचरहरूमा पनि एउटा कुरोको के सोच्नु पऱ्यो भने कि जुन सक्सेस छ, सक्षम छ, जुन ज्ञानको एउटा ज्ञाता छ हैन, त्यस्तो मान्छेहरूलाई राखौँ। अनेक किसिम अहिले त 21औं शताब्दी हो हैन। यही स्कुलमा म पढेर पनि जाइरहेको हो। त्यतिखेर हाम्रो यहाँ सर हुनुहुन्थ्यो, धननारायण सरहरू, धननारायण सर, लक्ष्मण सरहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ कुन किसिमबाट 20, 25, 25, 26 वर्ष पहिला कुन किसिमको पढाइ र ज्ञान हुन्थ्यो र आज पनि देखिरहेको छु ती पहिलाको विद्यार्थीहरू अहिले प्राय गरी सबै एउटा न एउटा व्यवसायमा र एउटा न कुनै सिपमा जागिरीमा लागेकै देखिरहेको छु। र अहिलेको विद्यार्थीहरू देखिरहेको छु सायद पढाइको कमी कमजोरीले होला। अघि चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँ महेन्द्रजीले कि सुनको कटौरा बोकेर भिख मागिरहेछ, सत्य कुरो हो। किनभने टिचरमा अलिकता त्यो चेतना जुन जनचेतनाहरू हुन्छ नि त्यो किसिमबाट अहिले विद्यार्थीहरू त्यो किसिमबाट उ गरेर र जुन हाम्रो जुन यो समिति जुन बनेको छ समितिले पनि अलिकति राम्रोसँग पहल गरेर र अरू सबै मान्छेले त्यो हाम्रो गार्जियन अभिभावकहरू पनि जो त्यहाँनिर सबैजना मिलेर त्यो स्कुलप्रति अघि भन्दै हुन्थ्यो कि त्यहाँ स्कुलमा पनि कहिलेकाहीँ गएर चेक गर्दाखेरि विद्यार्थीहरू कहाँ छ के कसो टिचरहरू पढाउँछ कि पढाउँदैन त्योहरू सबैले केयर गरिदिने हो भने सायद यो स्कुलको केही न केही भविष्यप्रति र विद्यार्थी भविष्यप्रति केही न केही सुधार हुन्छ जस्तो।
मेरो नाम रामपूजन महतो, घर बर्दिवास नगरपालिका वडा नम्बर 13। म भूपो वडा सदस्य 13 नम्बर। वास्तवमा भन्नुहुन्छ भने मैले अहिलेसम्म अनुभव गर्दाखेरि यदि नगरपालिका भएर घाटा भएको पनि सबभन्दा ठुलो बिजलपुराले भएको हो। अब यसमा तपाईँहरूले के भन्नुहुन्छ तपाईँहरूको विचार होला, तर नगरपालिका भएर घाटा बिजलपुरा भएको कसरी भएको त्यो पनि भन्छु। जतिखेर नगरपालिकामा बिजलपुरा प्रवेश भयो त्यसपछि त्यतिखेर नै सबैभन्दा ठुलो प्रहार शिक्षामा भएको छ। किनभने त्योभन्दा अगाडि बिजलपुरामा दरबन्दी सहित सम्पूर्ण विद्यालयहरूमा टिचर भरपुर थियो। त्यसपछि जब विद्यालयमा प्रहार भयो भने इङ्ग्लिस टिचर चाहिएको ठाउँमा साइन्स टिचर पठाइदिने, साइन्स टिचर ठाउँमा पपुलेसन टिचर पठाइदिने, यसरी प्रहार भएको, शिक्षणमा प्रहार भयो। यो प्रहारले गर्दा हाम्रो अहिलेको विद्यालयको अवस्था यस्तो भएको। त्यसकारण हामी आफैले यदि सचेत भएन भने हामीमाथि प्रहार भइरहन्छ। यो ठुलो कुरो होइन, किनभने प्रहार गर्नेको आफ्नो काम हुन्छ, त उसले प्रहार गर्छ नै। हामी आफैमा सचेत हुनुपर्छ। हामीले कसैले चाहिँ प्रहार गरेपछि त्यसलाई छोड्नु हुँदैन, त्यो माथि हामीले पनि गर्नै पर्छ। त्यस किसिमले गयो भने हाम्रो शिक्षा नीति, अहिलेको शिक्षा नीतिले नगरको जिम्मा दिएको छ, चाहेको छ इङ्ग्लिस टिचर पठाउँछ पपुलेसन टिचर, त्यो टिचरले के गर्छ त्यहाँ गएर? अवस्था त्यस्तो छ। त्यसकारण हामीले त्यसलाई चाहिँ प्रतिवादको रूपमा लिनुपर्छ र भन्नुपर्छ, यस्तो नगर्नुहोस्, हाम्रो शिक्षालाई नखानुहोस्, हाम्रो बालबच्चाको भविष्य नखानुहोस्, त्यो कुरामा हामी सचेत हुनुपर्छ। र अर्को कुरो हामी शिक्षकजीहरूलाई पनि भन्छौँ, उहाँहरू आफ्नो ठाउँमा यदि सक्रियताको साथ यदि भयो भने विद्यालयमा जति पनि पठन पाठन हुन्छ र त्यहाँ शिक्षा पनि राम्रो हुन्छ। जस्तो कि अहिले कम्प्युटर शिक्षा लागू भएको छ, तर त्यहाँ विद्यार्थी छैन। किन छैन? जनशक्तिको राम्रो व्यवस्था भएको छैन। नत्र 3-3 लाख रुपियाँ तिरेर आफ्नो बालबच्चालाई पढाउँछ, यहाँ विद्यार्थी हुँदैन। कारण के हो? यो यदि राम्रो गर्न सक्यो भने अवश्य भविष्यमा राम्रो हुन्छ।
मेरो नाम विश्वनाथ सिंह, बर्दिवास 12। सबैलाई नमस्कार। सर्वप्रथम यति बेला हाम्रो स्कुलको एउटा दयनीय अवस्था जो हो, यस सम्बन्धमा हामी सबैको बीच प्रश्नै प्रश्न खडा भएको छ। गुनासै गुनासोले एकदम छ र गुनासाहरू नै पोख्न थाल्यो भने एक घन्टा लाग्छ। त्यसैले म गुनासाहरू पोख्दिनँ, तर केही जसरी पूर्वोक्त साथीले एउटा सल्लाह दिनुभयो त्यसरी नै म पनि सल्लाह दिन चाहन्छु।
सर्वप्रथम त्यसमा तीन पक्ष हुन्छन्, अझ चार पक्ष भन्दा पनि हुन्छ। पहिलो पक्ष त शिक्षकै हो, दोस्रो पक्ष विद्यार्थी हो, तेस्रो पक्ष व्यवस्थापन समिति हो र चौथो पक्ष अभिभावक हो। त सबैले यो ठिक कसरी हुन्छ, ठीक कसरी हुन्छ भन्ने सवाल त उठ्यो, तर जवाफ आएन। कि अब जवाब कहाँ छ? तपाईको इच्छा शक्तिमा छ, त्यो सङ्कल्पमा छ, निष्ठासहितको सङ्कल्प छ कि छैन, त्यसको प्रयोग इच्छा शक्ति साथ छ कि छैन। अब कतिपय शिक्षक साथीहरू पढाउनुहुन्छ, तर उहाँ योग्य पनि हुनुहुन्छ, तर विद्यार्थीलाई कन्भिन्सिङ गर्ने क्षमता यति कमजोर हुन्छ कि सानो विद्यार्थी भन्छ फलाना शिक्षक राम्रो छैन कि त्यो 6 क्लास 2 क्लासको विद्यार्थीले जुन राम्रो छैन भन्छ नि, त्यो नै सही मूल्याङ्कन हो। र आज हाम्रो स्कुलमा विद्यार्थी नहुनुको कारण यही मेसेज हो कि शिक्षक पढाइ राम्रो छैन, यो सन्देशको कारण विद्यार्थी छैन। नभए अब सरकारी स्कुल र बोर्डिङ स्कुलको शिक्षकको बिचमा तुलनै छैन। सरकारी विद्यालयका शिक्षकहरू आयोग पास गरेर आउनुभएको छ, यसको मतलब क्वालिफाइड हुनुहुन्छ, क्वालिफिकेसनमा कुनै कमी छैन, योग्यतामा कुनै कमी छैन। तर आयोग पास नगर्नेहरू लाचार भएर बोर्डिङ स्कुल खोलेको छ, लाचार भएर बोर्डिङ स्कुल खोलेको छ, के गर्ने? त्यो लाचारको पछाडि एकदम विद्यार्थीको भिड छ। जो योग्यता छ, जहाँ क्षमता छ, त्यहाँ विद्यार्थी छैन। यो के हो? यसमा कसरी सुधार ल्याउने? जहाँ क्षमता छ त्यहाँ विद्यार्थी छैन, जहाँ क्षमता छैन त्यहाँ विद्यार्थीको भिड छ, उल्टो कुरा। त यो अवस्थालाई कसरी सिर्जना गर्ने? त जसरी पूर्वोक्त भाइहरूले भन्नु त्यसरी नै हो हैन। मूलत कि हामीले एउटा पाठ्य योजना त अनिवार्य नै हुन्छ, त्यसमा एउटा त्रैमासिक जाँचहरू लिने, पहिले त युनिट टेस्टहरू पनि हुन्थ्यो हैन, त युनिट टेस्ट नलिँदा पनि हुन्छ, तर 3-3 महिनामा जाँच लिने र त्यो जाँच एकदम टाइटली लिने। वास्तवमा त्यसले एउटा विद्यार्थीको नाप हुन्छ। जाँच लिने तर बस गार्ड त्यहाँ क्लासमा गएर सुत्दिने, त त्यसको कुनै अर्थ हुँदैन। त्यो त एउटा डिग्रीको नाप हो नि। त वास्तवमा कति प्रतिशत पास हुन्छ? म पनि एकचोटि व्यवस्थापन समितिको अध्यक्ष हुँदा त्यो अर्धवार्षिक परीक्षामा खुब टाइट गर्थेँ कि शिक्षकहरूलाई भनेर, म आफै पनि गार्डिङ गर्थेँ कि, अनि पो वास्तव रिजल्ट देखाउँछ त। अनि बस कुन शिक्षकको विषयमा कति प्रतिशत पास भएको छ त्यो अनुसार शिक्षकहरूसँग पनि डिलिङ गर्ने कि तपाईँ अलिकति बल गर्नुहोस् है, त्यो शिक्षकहरूलाई हेप्ने होइन, अलिकति इन्करेज गर्ने हो होइन। त उहाँहरू पनि गुरुहरू हो, उहाँहरूलाई हेप्नु भने त उहाँहरू फेरि निरुत्साहित हुनुहुन्छ, निरुत्साहितले त गरेर त फेरि ऊर्जा पलाउँदैन।
मैले सबैमा नमस्कार एकमुष्ट गरेँ। म आफ्नो परिचय दिन्छु। मेरो नाम हरिदेव महतो, घर चाहिँ भङ्गा नगरपालिका वडा नम्बर 5 राजपुर। वर्तमान म श्री जनता मा.बि डाडाटोल बिजलपुराको प्रहर। अब यहाँ यो अवसर जुटाउनको लागि जुन प्रयास गर्नुभएको छ हाम्रो पत्रकार राजकुमारजीले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालय अहिले हाम्रो श्री जनता मा.बि डाडाटोल विद्यालयको अवस्था के छ भन्ने कुरो अब मैले भन्नुपर्दा योभन्दा त हजुरहरूबाट नै आएको कुरोले प्रश्न भइसकेछ। अहिले विद्यालयको अवस्था के छ मैले थोरै विद्यालयसँग जोडिएको कुरो मात्रै राखेँ। अब हाम्रो विद्यालयमा उहाँहरूबाट पनि आएको छ, प्राविधिकमा विद्यार्थी थोरै छ र वास्तवमा थोरै उपस्थित रहन्छ। माथि 6 देखि 10 सम्म विद्यार्थी छन्। क्लास भन्ने कुरो पनि अहिले चलिरहेको छ। म पनि यहाँ ट्रान्सफर भएर आउँदाखेरि विद्यालयमा पस्दाखेरि मलाई पनि अनौठो जस्तो लागेको थियो। विद्यालय घुम्दै आउँदाखेरि यहाँ पनि मलाई अनौठो लागेको थियो। हाम्रै विद्यार्थी हो भनेदेखि यसो हेर्दाखेरि आफैले पनि शङ्का लाग्थ्यो विद्यार्थी हो कि होइन भन्ने। ठुल्ठुला कपालहरू पालेका हुन्थ्यो, हातमा बाला लगाएको, घाँटीमा चाहिँ सिक्री साङ्लो जत्तिकै मोटो लगाएर आएका हुन्थे। ड्रेस भनेको टाटेपाटे के के हो के के हो। हामीले थोरै अब हाम्रो पुरानो व्यवस्थापन समितिका निवर्तमान अध्यक्षजी सदस्यज्यूहरूलाई ल्याएर, वडाका प्रतिनिधिजीलाई, वडा अध्यक्षजीलाई ल्याएर त्यसमा थोरै हामीले त्यसलाई सुधार्नमा अगाडि बढ्यौँ। 100% नभए पनि 95% त भइसकेछ ड्रेसमा र त्यस्ता कुराहरू राख्यौँ। त्यही गर्ने क्रममा त एक दिन मलाई पनि यसो चस्स घोचेको थियो। हाम्रो साथी सरहरूसँग सल्लाह गर्दै जाँदाखेरि अलिकता हामीले त्यहाँ पुस पनि गरेका थियौँ। पुस गर्दाखेरि सर गरी त हाल्नुभयो, यसको नेगेटिभ पनि आउन सक्छ भन्ने भन्नुभयो। सरले भनेपछि त अलि चस्स कता कता भएको थियो, तर जस्तो भएको थियो त्यस्तो चाहिँ भएन। आउन त आउनुभयो, तर कहिलेकाहीँ के हुन्छ, सानो झिटकोले त ठ्याक्कै ठुलो उसलाई ल्याइदिन सक्छ। अब त्यसलाई पनि मध्यनजर राख्दै हामी अगाडि बढिरहेका छौँ। अब विद्यालयको पठन पाठन सम्बन्धी कुरो जहाँसम्म अब धेरै महानुभावहरूले जुन ल्याउनु भएको छ, समस्या पनि ल्याइदिनु भएको छ र साथसाथै त्यसको सुझाव र सल्लाह पनि सँगसँगै गर्नुपर्ने कामहरू पनि मैले त्यसरी लिएको छु। र विद्यालयको अवस्था प्राविधिक हाम्रो सञ्चालन भएको यो चौथो सेमेस्टर सञ्चालनमा छ। यसपालि लगभग अहिलेसम्म विद्यार्थी म आइकन खोजबिज गरेँ, दुईजना विद्यार्थी सम्पर्कमा आए। ती विद्यार्थी पनि रेगुलर क्लास नगर्ने किसिमका आए, उसको पनि पुरानो ब्याग लागिरहेछ, अब दिने कि नदिने त्यस्तो अवस्थामा आइरहेको थियो। तर यसलाई कसरी गर्ने उनीहरू पनि सल्लाह लिएको थिएँ। अब त्यो विद्यार्थी पनि अलिक निष्क्रिय हुँदै गयो। अब यसलाई अब हजुरहरूले अब अग्रिम जुन बनिरहेको छ त्यो योजना अनुसार यसलाई गम्भीर तरिकाले लिनु र प्राविधिक भनेको अहिले एउटा सामुदायिक विद्यालयको लागि च्यालेन्जको विषय बन्न गएको छ। रहेको शिक्षकहरूमा जुन 11 र 12 छ, म आउँदाखेरि 11मा नयाँ विद्यार्थी यहीँका पास भएका धेरैले बाहिर गएर एडमिसन गराइसकेका थिए, केही हाम्रोमा आइरहेका छन्, त्यसमा पनि सुधार भएर 17, 18, 20 जना जतिसम्म आएको थियो। अब त्यो 22 जना जति पास भएका थिए, अहिले हाम्रो यो मौका परीक्षामा आउँदाखेरि 24 जनाको अहिलेको उसमा आजको जुन हिजो रिजल्ट आएको त्यसमा 24 जनाले उत्तीर्ण गरेका छन्। अब 32 जना थिए, 2 जना एब्सेन्टै भएको थियो। त्यो छ हाम्रो अहिलेको अवस्था। र यसलाई हामीले सुधार गर्न हाम्रो विद्यालयको अवस्था यो छ, अहिले हामी कहाँ छौँ, यसलाई हामी कहाँ लान्छौँ र त्यो त्यहाँ लानको लागि हामीले के के काम गर्नुपर्ने हुन्छ र त्यसको लागि कति समय दिनुपर्ने हुन्छ, कति समयमा गर्न सक्नुपर्ने हुन्छ, यो कुरो चाहिँ यहाँहरूको बिचमा रह्यो। यहाँहरूले यसलाई यो योजनालाई चाहिँ जसरी बनाउँदै हुनुहुन्छ र लागू पनि त्यसरी नै गर्नुहुन्छ भने विद्यालय पक्कै पनि जुन अवस्था छ त्यसबाट परिवर्तन भएर सकारात्मक दिशामा जान्छ भन्ने म पूर्ण विश्वासको साथ भनिरहेको छु। र विद्यालयलाई चाहिँ हामीले यहाँहरूको सानो जस्तो सरले बोर्डिङ स्कुल हाम्रो प्रिन्सिपल सर पनि हुनुहुन्छ र सरले पनि तुलना गर्नुभएको थियो, त्यही विद्यार्थी बोर्डिङ स्कुलमा जाँदाखेरि गार्जेनहरूले विद्यार्थीलाई एक घन्टा पहिलेदेखि नै तयार गरेर, खुवाइ गरेर, लुगा लगाएर, कपाल कोरेर, झोला बोकाएर, जुत्ता मोजा सबै टक्क लगाएर गाडी आइरहेछ भनेदेखि गाडीमा चढाइदिनुहुन्छ। यदि होइन भनेदेखि विद्यालयको इन समयमा गएर गेटमा गएर पुर्याइदिनुहुन्छ, ल्याउन पनि जानुहुन्छ। तर सामुदायिक विद्यालयमा हाम्रै यहाँ एकजना अभिभावकज्यूले यहाँ नै कुरो उठाउनु भएको थियो, अहिलेसम्म हामी विद्यालयमा भेट्न अथवा आफ्नो विद्यार्थीको समस्या लिएर कतिजना अभिभावक आउनु भएको छ, एक महिनाभन्दा कटिसकेको छ छैन। हामीले उहाँहरूलाई चिनेका जुन हाम्रो उहाँहरूलाई नै बोलाएर केही योजना बनाउनु पर्दाखेरि एक स्टेप मात्रै अगाडि सर्दाखेरि उहाँहरूलाई राखेर मात्र सरिरहेको छु। यहाँहरूबाट मेरो विद्यार्थी यस्तो भयो, यसलाई यसरी गर्नुपर्छ भन्ने अहिलेसम्म छैन र म अहिले विद्यालयभन्दा बाहिर पनि गएको छुइनँ, विद्यालयभित्रमै छु। यो हाम्रो चाडपर्व सकिसकेपछि विद्यालयभन्दा बाहिर जान्छु भन्ने योजनामा छु, सरहरूको सरसल्लाह अनुसार नै त्यस्तो छ। र यसलाई अब यो हाम्रो विद्यालयको लागि विशुद्ध रूपमा यो वडा नम्बर 13 र 12 को पनि हुनुहुन्छ र यो 13 को विद्यालयमा पनि श्री जनता माविलाई रिपोर्ट गरेर जुन यो विद्यालयको प्रगतिको लागि जुन विद्यालयमा अवस्था हाम्रो राम्रोबाट यस्तो आएको छ, यसलाई कसरी लान्नेमा गरिरहनु भएको छ प्रोसेसको लागि सबैमा म धन्यवाद दिँदा।
उहाँले त्यो कुरा उठाइदिनु भयो हैन। यसमा ध्यान दिनुपर्ने कुरा त हाम्रो गाउँ समाज यहाँको भर भलादमीले दिनुपर्ने चासो हो। एकबद्धता भएर गयो भने जुन कुरा पनि सम्भव हुन्छ, नहुने कुरा होइन। तर यो कुरालाई विचार गर्ने कुरा हामी तपाईँहरूमा छ। यो कुरालाई म आगामी दिनमा अलिकता भएर जाउँ। सहयोग एकअर्कालाई सहयोग चाहिन्छ नै, मानसिकता चेन्ज गर्नुपर्छ, नयाँ व्यवस्थापनले जानुपर्छ। सहयोग त एक नम्बरको रूपमा सहयोग आउनुपर्छ, सहयोग भए जे कुरा पनि चेन्ज हुन्छ। त्यो हिसाबले गर्दा हामीले शिक्षाबाट माग नै गऱ्यौँ कि अब हाम्रो अलिकता गार्जियनहरूको पनि विद्यार्थीहरूमा पनि कुराहरू आइसकेको छ। अनि हाम्रो हेड सरलाई नै भन्नुहुन्न, यसो कुरामा ध्यान दिनुहुन्न भनेपछि हामी हेड सरलाई चेन्ज गऱ्यौँ। सबै के हुन्छ भने पार्टीगत कुरा ल्याउँछ कि पार्टी त सबमा हुन्छ, पार्टीमा मान्छे हुन्छ नै, त्यो मैले भनेको खोजेको होइन। तर पार्टीभन्दा एक स्टेप उठ्नुपर्छ शिक्षा बनाउँदाखेरि। त्यसमा सबै युवादेखि हाम्रो सबै बुजुर्गहरूदेखि मिल्नुपर्छ, त्यहाँ सहमति गराउनुपर्छ शिक्षा बनाउँदाखेरि। होइन यो मेरो पार्टीको मान्छेलाई दिएन, अरू पार्टीलाई दलादन गरिदिने, उसो खुसो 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 गर्ने, उसलाई बिगारिदिने, उसलाई उसको पार्टीको भयो भने ऊ ठिक, उसको पार्टीलाई भएन ऊ ठिक, त्यसरी गयो भने कुनै कुरा ठिक हुँदैन। वर्तमान व्यवस्थापन समितिको अध्यक्ष रमेश कुमार सिंह, म त्यसको निर्मल वर्तमान अध्यक्ष पनि भएर अहिले उभेको छु। वास्तवमा शिक्षाको जतिखेर हाम्रो शिक्षाको प्रवेश कुराहरू उठ्यो, जुन बेला यहाँ वास्तवमा खस्केको अवस्था नै थियो। म अब सुरुदेखि नै अनुभवको कुरा गर्छु। जतिखेर म 9मा पढिरहेको थिएँ विद्यालयमा हैन, यहाँ त धेरै कुराहरू प्रश्नहरू उठ्यो, तर म आफू दोषी छु भनेर उठेन, दोष मात्रै आयो क्या। किनभने कुनै चिज बनाउनलाई गल्ती भइसकेपछि त्यसलाई क्षमा पनि याचना गर्नुपर्छ कि मैले यस्तो यो कमजोरीहरू ठाउँमा गल्ती गरेर त्यसले सुधार कसरी गर्नुपर्छ भन्ने त्यो कुराहरू पनि आउनुपर्छ। म यहाँको राजनीतिकलाई पनि दोष दिन्छु, त्यतिखेरको अनुभवको कुरा म गर्दैछु, तपाईँहरू त्यो कुराहरू अनुभव गर्नुहोला। ल जतिखेर म 9 क्लासमा पढिरहेको अवस्था थियो, म पढ्दै थिएँ, त्यतिखेर त भ्याकेन्सी खुल्यो थियो हाम्रो स्कुलको होइन। त्यतिखेरदेखि म त्यो स्कुलको अनुभव गर्न थालेँ कि स्कुल बनाउने हो कसले, स्कुल बनाइदिन्छ हामीले कसले, टिचरले, गार्जनले या राजनैतिक दलले। हामीलाई त यो कुरा पुरै थाहा छ, यो देश नै दलीय अवस्थामा चलेको अवस्था रहेछ, बिना दलको यो देश चलेको छैन। दलीय अवस्था चलेपछि हरेक संस्थामा सहयोग हुन्छ होइन, सबै कुराको अवस्था त्यो गराउँछ। जतिखेर हामी स्कुलमा पढ्दैखेरि हाम्रो एउटा इङ्ग्लिस टिचर यहाँ भ्याकेन्सी खाली थियो, उहाँ सायद त्यति बेला एउटा सर चाहिँ जानुभएको थियो, सर भएर त्यो स्कुलको सर चाहिँ गर्दाखेरि हामीहरू 9 क्लास 8 9 क्लास 10 क्लास 8 क्लाससम्म त टिचर नभएपछि हामी स्कुल हाम्रो एउटा भरत सर हुनुहुन्थ्यो अध्यक्ष, अब हेड सर, अनि हामी कुरा राख्यौँ। कुरा राखेपछि त्यो स्कुलमा भ्याकेन्सी खुल्यो। भ्याकेन्सी खुलेपछि धेरै ठाउँबाट टिचरहरू भर्नुभएको थियो र त्यहाँ कुरा चल्यो, व्यवस्थापन समितिमै कुरा त्यहाँ चल्यो कि हामीले चाहिँ दस अनुभव भएको टिचर चाहिँ विद्यार्थीबाटै नै उहाँलाई उ गराएर होइन अनि राख्ने कुराहरू गर्नुभयो। त्यस विषयमा हाम्रो एउटा टाइम मिल्यो, त्यस सबै टिचरहरू आफ्नो आफ्नो त्यसमा पढाउनु भयो, कुन चाहिँ टिचर राम्रो छ भनेर तपाईँहरू विद्यार्थीबाटै प्रतिक्रिया आउँछ र त्यो टिचरलाई हामी सेलेक्सन गर्छौँ भन्ने कुराहरू त्यतिखेर कुरा आएपछि हाम्रो सबै टिचर सबै ठाउँबाट टिचरहरू आउनुभएको थियो, सबै पढाउनु भयो। र त्यसमा हाम्रो औरीको फुलगेन यादव हाम्रो क्लासलाई हाम्रो सबै क्लासको विद्यार्थीहरू बसिरहेको थियो, फुलगेन यादव नम्बर 1 मा आउनुभएको थियो, पढाउनमा हरेक कुरामा राम्रो हुनुहुन्थ्यो। त्यहाँ गाउँको टिचरहरू पनि भर्नुभएको थियो भ्याकेन्सी। र त्यो हामीले जब टिचर विद्यार्थीलाई सोध्यौँ तपाईँहरूलाई कुन चाहिँ टिचर राम्रो मन पर्यो भनेपछि हामीले जुन टिचर त्यसमा हामी त्यति विद्यार्थी कालमा थियो, हामीले त्यति राजनीतिक पनि थाहा थिएन हैन, को मान्छे हाम्रो छ छैन त्यो हामीले त्यसमा मतलबै थिएन, जो राम्रो छ उसैको नाम लिए हामीले, सर फल्ना सर हाम्रो राम्रो छ भनेर। जब फुलगेन यादवको नाम आयो, हामी विद्यार्थी सबैले भन्यो सर हाम्रो फुलगेन यादव नै हुनुपर्छ, टिचर हाम्रो राम्रो छ भनेपछि हामीले केही थाहा थिएन त्यतिखेर राजनीतिक भन्यो के हो, कसरी हुन्छ, के गर्छ। र हामीले भ्याकेन्सी पनि अगाडिमा ल्याउनु भयो, उनीहरूले एक ठाउँमा गएर कुरोहरू पनि मिलाएको छ, फलाने टिचरले ल्याउनुपर्छ भनेर। जतिखेर हामीले टिचर माग गऱ्यो होइन यही हुनुपर्छ, हामी मान्दैनौँ, यही टिचर हुनुपर्छ भनेपछि त्यहाँ विवाद सिलसिला आयो। त्यति मात्र होइन, हाम्रो साथी अपहरण भएको थियो, त्यति मात्रै होइन, त्यहाँको हरेक राजनीतिक दलको मान्छेले मिलिसकेको अवस्था रहेको थियो, हामीले लेखेटियो, हामीले खुकुरी प्रहार भएको अवस्था रहेको थियो। त्यतिखेर घर घरमा गएर गाली गलौज समेत भएको थियो। के त्यतिखेर हामी लडेको थिएन? त्यतिखेर हामी पनि त्यो टिचर राम्रो होस्, त्यो शिक्षक स्कुलकै लागि लडेको थियो कि राम्रो टिचर यो टिचर दियो भने यो स्कुलको भविष्य राम्रो हुन्छ, टिचर राम्रो हो, अनुभवी हो, हामीले हुन्छ। त्यतिखेर त्यस्तो अवस्था पनि गुज्रेको अवस्था थिएन। त्यो अनुभवमा पछि हामीलाई जब यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष को हो, सदस्य के हो पत्ता लगाउँदाखेरि ल यो स्कुलको यो हामी उहाँ पनि कुरा निकाल्यौँ, तर उहाँहरूले भन्नुभयो हाम्रो कुरै भएन, हामीसँग छँदै छैन यो कुरा, अब हेड सरले जानुहोस्, हामीले निर्णय गरेर आइसकेको छौँ। जब हुँदा हुँदै पनि त्यतिखेर हाम्रो सुरेश सरको नाम हालियो हैन। त्यतिखेर उहाँ अहिले उहाँ धेरै अनुभवी दक्ष हुनुभएको छ, त्यतिखेर उहाँले पनि अलिकता पढाउनमा समस्या थियो, नयाँ हुनुभएको थियो। त्यो हुँदा हुँदै पनि हामी त्यस्तो समस्या पनि गुज्रियौँ, राजनीतिक त्यस्तो पनि गुज्रियो स्कुलमा। त्यतिखेर सब कुनै पनि दलको मान्छेले बोलेन, त्यहाँ पनि पार्टी थियो त्यतिखेर, सबै कुरा हामी गुहार गऱ्यौँ। त्यति मात्र त्यतिखेर चाहिँ हाम्रो बुवा पनि र स्कुलको सदस्य हुनुहुन्थ्यो, हाम्रो विश्वनाथ अङ्कल अध्यक्ष हुनुहुन्थ्यो, सदस्य धेरै थियो। त्यतिखेर हाम्रो कालो झन्डा लिएर सबैको घरमा गएको थिएँ, म आफ्नो घरमा पनि गएको थिएँ। किन यो कुरा मान्नु भएन, तपाईँहरू गएर मान्नुहोस्, भनाउनुहोस् त्यो यो हाम्रो टिचर राम्रो छ भनेर। कालो झन्डा हामी सबै विद्यार्थीहरू आफ्नो दुरामा पनि गएको थियो हैन। त्यस्तोमा पनि शिक्षाको लागि हामी गर्दै आयौँ। र रह्यो राजनीतिको चलखेल, अहिले व्यवस्थापन समितिको कुरा जहाँसम्म आयो, व्यवस्थापन समिति निस्वार्थ भएर जानुपर्छ, स्वच्छ भएर जानुपर्छ। हामी त्यो पनि देख्यौँ। यहाँ के देख्यो, पहिला नै अब व्यवस्थापन समितिको अध्यक्ष बन्नु छ भने 4 महिनादेखि नै पहल हुन्छ र त्यो व्यवस्थापन समितिमा स्वार्थ हुन्छ। म आफ्नो घरको विद्यार्थी टिचर राख्छु, जान बित्तिकै 2 महिना हुँदैन आफ्नो विद्यार्थी आफ्नो टिचर त्यहाँ भर्ना हुन्छ, त्यहाँ सब दलको व्यक्ति हुन्छ त्यहाँ, र त्यहाँ गएर टिचर भर्ना गर्ने कार्यक्रम हुन्छ। शिक्षाको त पढै जाओस् हैन। त्यस्ता त्यस्ता प्रविधि रह्यो भने त्यो शिक्षा सुधार हुने, शिक्षामा निस्वार्थ भएर जानुपर्छ। मैले स्कुलमा जाँदाखेरि लगभग 3 वर्ष 2 वर्ष भएको थियो, व्यवस्थापन विहीन भएको विद्यालय थियो। हामीले आवाज उठायौँ कि होइन यसरी चाहिँ हुनुपर्छ, यसका शिक्षा सुधार हुनुपर्छ, शिक्षामा अलिकता कमी कमजोरीहरू छ, बिना व्यवस्थापन समितिको अलिकता गाह्रो छ, टिचर हेड सरले के डिसिसन लिनु, कमसेकम त नेपाल सरकारले जुन व्यवस्थापन लगाएको छ त्यो त व्यवस्था हुनुपर्छ भनेर हामी त्यो पहल गरेर त्यतिखेर हाम्रो गार्जेनहरू, यहाँका हाम्रा युवाहरूले होइन दाइ तपाईँ एकचोटि स्कुललाई उहाँले हेर्नुभयो, मेरो बढी नै चासो थियो विद्यालय सम्बन्धीमा, अनि उहाँले भनिदिनुपर्छ, तपाईँले स्कुललाई शिक्षालाई सुधार दिनुपर्छ कुराहरूमा आउँदाखेरि जब म स्कुलमा प्रवेश भएँ 3 वर्ष विहीनै व्यवस्थापन समिति थियो, त्यहाँ धेरै कुराहरूदेखि पछाडिदेखि नै अब जग्गा विषयमाहरू रहेको थियो, टिचरहरूको विद्युत कार्कीको र हाम्रो भरत सरको अब त्यतिखेर चाहिँ अलिकता कुराहरू नमिलेर गर्दाखेरि टिचरहरू पनि काटेको अवस्था थियो, विषयगत टिचरहरू थिएन। तर त्यो नभइसकेपछि हामीले सबभन्दा पहिला टिचरमा फोकस गऱ्यौँ कि हाम्रो स्कुलमा धेरै टिचर कमी कमजोरी छ, टिचर नै छैन विषयगत। जब चुनाव भएपछि मेयर साहब आउँदाखेरि हामीले कुराहरू प्रस्तावित व्यवस्थापन समिति बनेपछि गएपछि त्यहाँ कुरा राख्यौँ र उहाँहरूले भन्नुभयो कुन कुन विषयगत तपाईँहरूको टिचर छैन भन्दाखेरि हामीले यो विषयगत टिचर छैन, त्यो जहाँबाट पनि यहाँ छिटोभन्दा छिटो उपलब्ध गराइदिनु पर्यो, विद्यार्थीलाई धेरै समस्या भइरहेको छ भने। अब के हुन्छ, नगरपालिका पनि अब शिक्षा समितिहरूको एउटा छुट्टै त्यो टाइम हुन्छ, उनीहरूको मापदण्ड हुन्छ, कता कताबाट के मिलाउने गर्दाखेरि तपाईँको 3 महिना 4 महिना गर्दै एउटा टिचर हामीले भन्दाखेरि मिलाउँदै जानुभयो उहाँहरूले, त्यो हिसाबले टाइम अलिक बढ्दै बढ्दै गयो, मिलायौँ। त उहाँले भन्नुभयो एकचोटि शिक्षा समिति आएपछि टिचर पनि व्यवस्थापन मिलाउँदाखेरि यहाँ देख्यो 5वटा टिचरको अलिकता एकदमै कमी कमजोरी रहेको छ, यहाँ आएकै टिचरै छैन भनेपछि कता कताबाट मिलाउँदा मिलाउँदा लगभग हामीलाई 4-5 महिनै लाग्यो त्यो टिचर मिलाउनलाई। टिचर मिलान भएपछि तपाईँको हाम्रो कम्प्युटर डिप्लोमा साइन्स थियो, त्यतिखेर हाम्रो सबै उहाँ रामपूजन अङ्कलहरू नै त्यतिर पहल गरेर त्यो सबै कागजपत्र डिप्लोमा कम्प्युटर चलाउनुपर्छ भनेर कुरा आउँदाखेरि अब यहाँ विद्यार्थीको हामी कलेक्सन गरेको थियो, त्यो पनि हामीले धेरै ठाउँमा स्कुलमा हाने पुग्यौँ। हामीले कमसेकम 20वटा विद्यार्थी अनिवार्य रूपमा भर्ना हुनैपर्छ, नभए कमसेकम 15वटा विद्यार्थी हाल्नैपर्छ, नभए यो डिप्लोमा चल्दैन भन्ने कुरा गर्दा हामी सबै गार्जेनहरू समेत स्कुलको धेरै घरानाहरू स्कुलमा, उडी स्कुलमा, पशुनगर स्कुलमा, धेरै स्कुलमा गएर हामीलाई यो डिप्लोमा चलाउनुपर्छ, धेरै टाढो विद्यार्थीहरू एसएलसी सबै जानुपर्छ, टेक्निकल हामीले स्टार्ट गर्नुपर्छ भन्ने कुरा राख्दा कसै कसै धेरै समस्या झेल्नु पर्यो र हामीले स्टार्ट पनि गरेँ। र यति गरेँ कि मान्छेले दिनुभएको थियो उहाँ जानुभएको छ, त्यसलाई एउटा स्थानीय तहको पनि हिसाबले धेरै गार्जेनलाई ऊ पनि लागिरहेको थियो कोसिस कि होइन यो स्कुलको चाहिँ यो डिप्लोमा चलेको यहाँको के छ सिस्टमहरू, प्राइजहरू के छ भन्दाखेरि अरू ठाउँमा वीरगन्जमा त्यो 2.5-3 लाख रुपियाँ लिने, विराटनगरमा लिने, हामीले के भन्यो भने यहाँ धेरै आर्थिक अवस्थाको कमजोर विद्यार्थीहरू पनि गार्जेनहरू छन् जुन विद्यार्थीले पढाउन खोज्छ, पैसाको कारणले गर्दा पढाउन खोजिरहेको छैन, विद्यार्थीको इच्छा हुन्छ तर पैसाले गर्दाखेरि पढाउन नसकेको अवस्था रहेछ। यो स्कुललाई हामीले स्थानीय तह होस् या स्कुलको आफ्नै आम्दानी स्रोतबाट होस् चाहिँ यहाँलाई चाहिँ सञ्चालन गर्नुपर्छ र छुट दिनुपर्छ भनेपछि हामीले लाख रुपियाँ अरू ठाउँमा 2.5 लाख 3 लाख लिँदा पनि हामी 1 लाखमै तत्काल टिचरको एउटा व्यवस्थापन गरेर 1 लाखमै हामी यो 3 वर्षीय कोर्स 4 वर्ष कोर्स हामी सकाउँ भनेर हामीले त्यो पनि सञ्चालन गऱ्यौँ। पछि हामी गार्जेन यो टिचरहरू बाहिर ल्याएर सञ्चालन गऱ्यौँ। त्यो अवस्थामा गर्दै गर्दै गएँ, स्कुललाई त्यो लाउँदै गएँ। पछि यो कुरा पनि सबै गार्जेनहरूमा अवस्था थियो कि अब त्यो भित्र चाहिँ हाम्रो व्यवस्थापन के हुन्छ, स्कुललाई व्यवस्थापन गरिदिने, के कमी कमजोरी हुन्छ त्यसलाई व्यवस्थापन मिलाइदिनु पर्ने। प्रशासकमा पनि हामी प्रशासनमा अलिकता हामी निर्णय गर्ने र प्रशासनिकहरूले कमी कमजोरी देखेपछि कुराहरू टिचरहरूबाट नै आउन थाल्नुभयो कि अझै चाहिँ यसो यसो कुरा छ, यो कुरा चाहिँ पूर्ण रूपमा तपाईँहरू भन्नुहुन्छ र लागू पनि भइरहेको छैन, अनि यो प्रशासन कसले मिलाइदिने। अनि हामी बसेर व्यवस्थापन समिति कुरा गर्दै धेरै कुराहरूमा अलिकता म भित्रै कुरा भने अलिकता उ भने धेरै मैले कमी कमजोरीहरू देख्यो। तर यो मैले त्यो अनुभव म अध्यक्षको नाताले मैले यो अनुभव गरेँ कि केही न केही स्कुलको भित्र हाम्रो परिवर्तनै गर्नुपर्छ, चेन्जै गर्नुपर्छ भन्ने कुरा ल्याएर हामी नगरपालिका असमको त्यो लडाइँ पनि म कति दिन लडेँ। लडेको सकेपछि त्यो चेन्ज त्यो हामीलाई त्यो कुरा टिचरबाट पनि कुरा आयो यसो यसो समस्या रहेछ भने। अब हाम्रो भरत सर पनि 22 साल बितिसक्नु भएको थियो, 62-63सम्म राम्रै विद्यालय चलेको अवस्था, यता भन्दा फेरि स्कुलको अवस्था दयनीय दयनीय अवस्था खतम हुँदै गयो। अनि तमाम समस्या हुँदाखेरि कि मैले सरलाई नै भने, सर यो स्कुललाई अलिकता तपाईँ जसरी 62-63 थियो मा चलाउनु भयो त्यसै अझै यहाँसम्म 81-82सम्म चलाइदिनु पर्यो, अवस्था अलिकता गडबड छ, तपाईँले के के समस्या देखाउनु समस्या छ भने भन्नुहोस्, हामीले त्यसलाई चाहिँ हामी पहल गर्छौँ। अनि उहाँले भन्ने बिना टाइम अलिकता टाइम उहाँले पनि दिन सक्नु भएन। त्यो हिसाबले गर्दा हामीले शिक्षाबाट माग नै गऱ्यौँ कि अब हाम्रो अलिकता गार्जेनहरूको पनि विद्यार्थीहरूमा पनि कुराहरू आइसकेको छ, अनि हाम्रो हेड सरलाई नै भन्नुहुन्न, यसो कुरामा ध्यान दिनुहुन्न भनेपछि हामी हेड सरलाई चेन्ज गऱ्यौँ। तर 22 साल बसिसक्नुभयो, ठिकै छ, अब यहाँ पनि यहाँको गार्जेनहरूको पनि कुरा आइसकेको छ, पुरै आततुम भइसकेको छ, यसलाई चाहिँ अब परिवर्तन नै गर्नुपर्छ, तपाईँ अब स्कुललाई मेरो विचारमा छोडिदिनुहोस्, अर्को टिचरलाई लाएर यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि हुन्छ। धेरै त्यहाँ पनि हामी सङ्घर्ष लडेर त्यहाँ उहाँलाई उ गरेर अरू ठाउँमा उ गरेर अनि नयाँ सर आउनुभयो, टिचर आउनुभयो। अनि त्यति मात्र हामी गाउँमै हामीलाई पनि के देख्यो भने कुरा त हामी विभिन्न मैले अगाडि नै कुरा भनिदिएँ, कमी सबै के हुन्छ भने पार्टीगत कुरा ल्याउँछ कि पार्टी त सबमा हुन्छ, पार्टीमा मान्छे हुन्छ नै, त्यो मैले भनेको खोजेको होइन, तर पार्टीभन्दा एक स्टेप उठ्नुपर्छ शिक्षा बनाउँदाखेरि, त्यसमा सबै युवादेखि हाम्रो सबै बुजुर्गहरूदेखि मिल्नुपर्छ, त्यहाँ सहमति गराउनुपर्छ शिक्षा बनाउँदाखेरि। होइन यो मेरो पार्टीको मान्छेलाई दिएन अरू पार्टीलाई दलादन गरिदिने, उसो खुसो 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 गर्ने, उसलाई बिगारिदिने, उसलाई उसको पार्टीको भयो भने ऊ ठिक, उसको पार्टीलाई भएन ऊ ठिक, त्यसरी गयो भने कुनै कुरा ठिक हुँदैन। आज हाम्रो राजकान्त भाइले यस्तो रूपान्तरणको कुरा चेन्ज गर्नुभयो, उहाँ एक्लै गर्न सक्नुहुन्न, उहाँले जब साथ सहयोग गर्नुहुन्न भने त्यो केही नै हुँदैन। उहाँले त्यो कुरा उठाइदिनु भयो होइन। यसमा ध्यान दिनुपर्ने कुरा त हाम्रो गाउँ समाज यहाँको भर भला आदमीले दिनुपर्ने चासो हो। एकबद्धता भएर गयो भने जुन कुरा पनि सम्भव हुन्छ, नहुने कुरा होइन।
तर यो कुरालाई विचार गर्ने कुरा हामी तपाईँहरूमा छ। यो कुरालाई म आगामी दिनमा अलिकता भएर जाउँ, सहयोग एकअर्कालाई सहयोग चाहिन्छ नै, मानसिकता चेन्ज गर्नुपर्छ, नयाँ व्यवस्थापनले जानुपर्छ। सहयोग त एक नम्बरको रूपमा सहयोग आउनुपर्छ, सहयोग भए जे कुरा पनि चेन्ज हुन्छ भनी आफ्नो दुई शब्द यहाँ अन्त गर्छु।
एउटा भन्छ नि, खाली दिमाग शैतानको घर, यो भनाइ र एउटा अझै भनाइ छ डर के आगे जीत, यो दुईटालाई अवलम्बन गर्न सक्यो भने धेरै शिक्षामा हामीले उपलब्धि हासिल गर्न सक्छौँ। पहिलो भनाइतिर जाउँ हामी कि हाम्रो नानीहरू उठ्ने बित्तिकै जो एउटा ग्याप हुन्छ 2 घन्टाको, 10 बजे नै स्कुल लाग्छ, त्यो बिचको ग्यापलाई हामी कसरी सदुपयोग गर्ने, त्यो चाहिँ अभिभावक र स्कुलको म्यानेजमेन्ट बसेर त्यसलाई तालमेल मिलाउन सक्यो। अझ 4 बजेपछि फेरि 2 घन्टाको ग्याप आउँछ, त्यो दुईटाले तालमेल मिलायो भने 50% प्रब्लम तपाईँ हाम्रो सोल्भ हुन्छ। मैले खेपेको बुझेको अनुभवले जुन पाएको छु हजुरहरूलाई मैले सेयर गर्दैछु, त्यो एउटा भयो। त्यो कसरी गर्न सकिन्छ भने थोरै क्लु म दिन चाहन्छु 30 सेकेन्डमा। त्यो कसरी भन्दाखेरि एउटा त स्कुलले गर्न सक्यो भने झन् बेटर, एउटा अतिरिक्त टिचर खटाएर जोसँग मोटिभेसन गर्ने क्षमता होस्, खेलकुद गर्ने क्षमता होस्, साथी बनेर नाच्ने गाउने क्षमता होस्, यो कि उसले मैले साथी पाएँ टिचर पाएँ होइन, त्यो एबिलिटी भएको एउटा टिचर यदि त्यो छुट्टै क्लास नलिकन त्यो छुट्टै 2 घन्टा बिहान र बेलुकाको लागि म्यानेजमेन्ट गर्नु सक्यो भने र त्यसमा बढीभन्दा 50-60वटा विद्यार्थीलाई त्यसलाई म घरमा जो कुलोतोलवालासँग खेल्थ्यो, गजा भाङवालासँग खेल्थ्यो, सिगरेटवालासँग खेल्थ्यो, टिचरसँग खेल्न पायो कि त्यो इन्भाइरोमेन्टले के गर्छ, आमुल परिवर्तन ल्याउँछ। एउटा यो भयो। अर्को के भन्दाखेरि जबसम्म हामी डराउँदैनौँ नि तबसम्म हामीले त्यो गेन गर्न सक्दैनौँ कि। आजकल हामी टिचरहरूले थोरै हिर्काइदियो भने त्यो बच्चालाई डर एउटा हुन्छ नि, डर माया र डर दुइटै हुनुपर्छ, त्यो ब्यालेन्स मिलाएर हिँड्नुपर्छ। म कसै मेरो स्कुलमा सोधिहाल्यो भने कि सरपञ्च सर कतिको माया गर्छ, धेरै माया गर्छ, अनि सबैभन्दा बढी कोसँग डराउँछु त सरपञ्च सरसँगै डराउँछु। त्यो तालमेल हामीले मिलाएको हुन्छ कि। त्यस कारणले गर्दाखेरि तपाईँहरू अभिभावकहरूले यी बच्चाहरूलाई चाहिँ के भनिदिनुपर्छ भन्दाखेरि तिमीहरूलाई हात खुट्टा भाँचे पनि म केही बोल्न जाँदैनौ, तर त्यही सुटुक्क आएर सर बच्चा अहिँते बेटा है कनि मिलाइएको छालातिर मात्रै चोट लाग्यो भने मार्बै, यो दुइटैको तालमेल मिलाएर गयो भने त्यो मलाई लाग्छ विद्यार्थीहरूमा तालमेल मिल्छ। यति भन्नु।
खुसी किन लागेको छ भनेदेखि अँध्यारो फोटो बिग्रेको गाडी कोही पनि चढ्न चाहँदैन। नयाँ सोच बन्छ अनि नयाँ विचारका व्यक्तिहरू अगाडि बढेर आउँछन्। म सधैँ देशभरि घुमिरहँदा, इन्डियातिर गइराख्दा, सबैजनाले आफ्नो आफ्नो स्कुलको चर्चा गरिरहँदा मैले पनि सोचेको थिएँ कि बिजलपुराको बारेमा कहिले यस्तो प्लानिङ बन्छ। अस्ति मात्रै तपाईँको यो गोगल प्रसाद उच्च माध्यमिक विद्यालय बसहियामा त्यही स्कुलको विद्यार्थी अहिले क्यान्सरको ठुलो देश विदेशमा अभियान चलाउने डाक्टर अजय कुमार झासँग भेटेको छु र उहाँले आफ्नो स्कुललाई यति प्रशंसा गर्नुभयो। मलाई पनि मेरो मनमा एकदमै आफ्नो स्कुलमा कतिखेर जाउँ अनि कतिखेर बसौँ, म पनि त्यो स्कुलको विद्यार्थी हुँ, म पनि त्यहाँबाट पढेको हुँ। खोइ घर आउँदाखेरि यसो स्वाट्टै निक्लिन्छु, स्कुलको अगाडिमा खडा हुँदा कोही चिन्दै चिन्दैन, गाडी कहिलेकाहीँ रोक्छु, केही साधु सन्तहरूले साहेबबन्दी भन्छन्, झुक्न मन लाग्छ, तर स्कुल जाने टिचर चिन्दिनँ, विद्यार्थी पनि 32 वर्ष पहिले पछिका बालबालिकाहरू मै पनि धेरै चिन्दिनँ। अनि त्यो अनुभवले मलाई कहिलेकाहीँ रोकिराखेको हुन्छ। मलाई पनि मेरो स्कुलमा केही गर्ने मन छ। मैले उहाँलाई भन्दै थिएँ कि तपाईँ के बनाउनुहोस् भने स्कुललाई सबैभन्दा पहिले अर्थको खाँचो पर्छ। मैले धेरै कुराहरू सुने स्कुलको सम्पत्तिको बारेमा, स्कुलको व्यवस्थापनको बारेमा, धेरै म व्यक्त गर्न सक्दिनँ, त्यति म द्रवित भएको छु। यद्यपि तपाईँहरूको यो नयाँ योजनाले सबैजनाको विचार मैले सुनिराखेका थिएँ र मलाई अगाडि बसाइएको थियो र मलाई श्रेष्ठहरूले सबै राय, भाइहरूले पनि राय सल्लाह राख्दाखेरि म त ठुलै सांसदमा को बिचमा यति उत्कृष्ट विचारहरू सुने, सबै खालको विचार, विद्रोहको विचार, प्रेमको भाषा, सुधारका कुराहरू, सिस्टमका कुराहरू, अनि एकदमै सम्हालेर कतैलाई कसैलाई चोट नपरे पुग्ने गरी उहाँले बोलेको मलाई मन पर्यो। एकजना आले, के नाम उहाँको, श्याम आले, उहाँले त यस्तो भाषा शुद्ध तरिकाले प्रयोग गर्नुभएको थियो कि उहाँले अहिलेसम्म आएको कुरा आएकै छैन। त्यो के हो भनेदेखि इसारा नबताएर इसारामा भाषा कुरा, त्यति समृद्ध भाषा थोरैले बोल्न सक्छ। बोल्न कोरेको कुरा आएन, भन्न खोजेको कुरा आएन, त्यो पनि नआएर त्यो कुरा भरिसक्नु भएको थियो, जुन राजकरणजीले तुरुन्तै टिप्नु।
यो मैले भाषाको समृद्धको दृष्टिकोणले पनि भाषालाई पनि समृद्ध हेरेँ, भावना पनि एकदम समृद्ध हेरेँ। पहिलेदेखि भनिसकेका थियो कसैले कसैलाई विरोध नगर्ने। यो भनेको आजको जेनजीले ल्याएको एउटा भयङ्कर परिवर्तनको छाप हो, सबैतिर फैलिएको। अहिले एकदमै आदर गरी कुरा गर्ने, वास्तविकता कुरा गर्ने धेरै कुराहरू थिए, तर कुनै पनि कुरा त्यस्तो बाहिर आएन। सामाजिक फोटो बन्दैछ, भिडियो चलिरहेको थियो। यतिसम्मको संवेदनशील, यति सक्षम मेरो समाज होला भनेर म एकपल्ट छक्क पनि परेँ कि यति दुरुस्त, यति शक्तिशाली समाज हामी कहाँ विचार विमर्शका छन्। त्यसको लागि म सबैजनालाई धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पछि योजना बन्दैखेरि मैले सोचिरहेको थिएँ कि मैले यसको लागि के गर्न सक्छु। मैले अहिले विभिन्न स्कुलमा पछिल्लोपल्ट अहिले नयाँ जेनेरेसनसँग चारवटा ल्याडरमा स्कुल व्यवस्थापनको कुरा आउँछ। प्रिन्सिपल, होइन, टिचर्स, व्यवस्थापन समिति र स्टुडेन्ट, चारवटा ल्याडर छ, चारवटा पार्ट हो। एउटा विद्यालयको चारवटा पार्ट हुन्छ। यो चारजना के छ भने चारतिर फर्क्यो भने कसैले कसैको सबैको अनुहार हेर्दैन, पिठ्ठु टाँसियो भने झगडा हुन्छ, थाहै हुँदैन। हाम्रो देश नै यसमा अड्केको छ। उहाँले कति मजाले भन्नुभयो, उतातिर रोड बनाउँदा सानो सानो रोड बनाएर अपराध गर्ने, पुरा रोड नबनाउने, यतातिर शिक्षा गर्दाखेरि अपराध गर्ने, शिक्षा नबनाउने, यस्तो बाङ्गो स्ट्रक्चर यो 25-30 वर्षको यो 20-25 वर्ष बिचमा हाम्रा नेताहरूले विश्वासपात्र बनेर हामीलाई ठगेका छन्। त्यसको चपेटको, त्यसको पीडाबाट हामी ग्रसित छौँ र हाम्रो समाजले, हाम्रो बच्चाले, नयाँ जेनेरेसनले त्यसको पीडा झेल्नुपर्नेछ। त यसको बारेमा जसले सोच बनाउँछ त्यसले चाहिँ डराइराख्नुपर्ने हुन्छ। टिचरहरूलाई म डराएको देखेको छु। अहिले प्रिन्सिपल सर हुनुहुन्छ, उहाँले सीमामा बोल्नुपर्छ। मुखलालजी एकदमै सीमाभित्र बोल्नुहुन्छ, एकदमै बचाएर बोल्नुहुन्छ कि कहीँ मैले प्याचै बोलिदियो भने क्लासरुममा गएर मलाई त गाली गर्दैन। टिचर जुन समाजमा टिचर डराउँछ, अभिभावक डराउँछ, त्यो समाजको कहिले पनि विकास हुनै सक्दैन। टिचर भनेको गुरु हो, उहाँले खुल्ला बोल्न सक्नुपर्छ। उहाँको एक चमेटाले, उहाँको एउटा गालीले यदि कसैले दुश्मनी लिन्छ भने त्यो मान्छे तयार हुनुपर्छ त्यो बच्चाको लाठी भाटा खानको लागि। यो अहिलेसम्म भइरहेको छ। कुनै पनि जेलले, कुनै पनि मेलले, कुनै पनि व्यवस्थाले मान्छेलाई ठिक गर्न सक्दैन। यो प्रेमको व्यवस्था हो र हामीले नजानेरै यति अपराध गरेका छौँ। त यहाँ टिचर पनि डराएका छन् र त्योभन्दा पनि टिचरभन्दा पनि 10 देखि 4 सम्म टिचर डराएको छ हाम्रो समाजमा भनेदेखि 24 घन्टा घरमा आमा बुवा डराइरहेको अवस्था छ। बच्चा रक्सी खान थाल्यो, गाँजा खान थाल्यो, सिगरेट पिन थाल्यो र त्यस्तो खाएर यदि बच्चा घरमै रोइरहेको, घरमै हल्ला गरिरहेको, आमा बुवालाई पिटिरहेको अहिले हाम्रो समाजको चर्ती कला अहिले प्रत्येक थुनामा मान्छे भरेका छन्। पुलिस प्रशासनसँग मेरो धेरैपल्ट नागरिक समाजको नाताले कुराकानी भइरहन्छ। बाल हिंसामा म कामै गर्दैछु, जहाँ तहीँ बच्चा मारेर फ्याँकिन्छन्, बच्चा फ्याँकिरहेका छन्। अब वृद्ध पनि फ्याँकिन थाल्यो। हाम्रो समाजमा वृद्ध फ्याँकिएको छ। अहिले वृद्धाश्रममा जानुहोस्, छोरा धनी छ, आमा बुवा सबै भएका छन्, के अरे बच्चा बुच्ची सबैका छन्, तर त्यो आमा बुवा चाहिँ अनाथ आश्रम, वृद्धाश्रममा बाँचिरहेका छन्। बच्चा गर्भमा छ, श्रीमान बाहिर छ, अब त्यसको बच्चा कहीँ नालीमा, शमशान घाटमा मैले नै पालिराखेका छु। यस्तो समाजमा हामीले कल्पना गरेका थिएनौँ। हामीले हाम्रो समाज जुन राष्ट्रकै निम्ति, विश्वकै निम्ति मोडल बनेको शान्तिको दूत र अनि यहीँबाट एसियाको दूत बनेको, विश्वकै दूत बनेको गौतम बुद्धको देशमा, जानकीको देशमा अहिले महिला पनि मर्ने अवस्थामा छ, साधु सन्तहरूको पनि कुनै उपस्थिति छैन र नागरिक समाजमा के अरे भोट दिएर भर्खरै जिताएको प्रजातन्त्र ठुलो आशाले दिएको नेताले पनि निराश गरेका छन्। त्यसको परिणाम आएर सबै ठाउँमा के छ भने टिचर किन डराउँछ? वडा अध्यक्षदेखि, होइन, कुनै पनि व्यक्तिलाई म सिनेमा मतलब लक्ष्य गरेर भन्दिनँ, वडादेखि, वडा सदस्यदेखि अनि बदमास अनि आफै जड्या आदि बदमासी गर्ने अभिभावकदेखि टिचर डराउनु परेको छ। सञ्चालक समिति को अहिले बढी राम्रो कुरा भाइले भनेको थियो, एउटा ग्रुप बनेपछि अर्को ग्रुप जाँदै नजाने, म मेरोबाट मेरो टिमले छानेकै छैन, म किन जाउँ, बरु यसलाई बिगार्छु भनेर सहयोग नगर्नु। यो यावत कुराहरू पोलिटिकली यति डिस्टर्ब छौँ हामी कि हामी आफ्नो मित्रता सबै गुमाइसकेका छौँ। यस्तो अवस्थामा खडा हुन दुर्भाग्यपूर्ण छ। अब यसलाई चिर्नुपर्छ। ज्यानजी आन्दोलनले स्वाभाविक रूपमा आफैले भोट हालेको, आफैले माला लगाएको, आफैले सम्मान गरेको नेताको घरमा आगो लगाउनु परेको छ। एक दिनमा पुरा ध्वस्त पार्नु परेको छ, नराम्रो फोटोहरू च्यातिनु परेको छ, सांसद भवन जलेको छ, होइन, सर्वोच्च जलेको छ। यस्तो दुर्भाग्यपूर्ण नेपालमा सोच्दै नसोचेको आन्दोलन नेपालमा भएको छ। यो किन भयो त? यो पीडा के भने, यो एउटा विद्रोह किन आयो भने कहिलेकाहीँ हामी हेर्छौँ, कहिलेकाहीँ आफैले आफैलाई पिटेको, कोही मान्छे त आत्महत्या गर्छ भने कसैले अरूलाई हत्या गरेको छ। यो अरूलाई हत्या, आफू आत्महत्या गरेर थुप्रै मरेर गए, जसको शहीद पनि भएन, थुप्रै मान्छे आत्मदाह गरेका छन्, त्यसको कुनै डकुमेन्ट बनाइएन। राम्रा राम्रा व्यक्तित्वहरू जुन समाजसेवा गर्दै थिए त्यसको कुनै फोटो हाम्रै गाउँमा छैन, कुनै देशमा छैन। जो मान्छे बिल्कुलै कुनै दिन झगडै गर्दैन, समाजसेवा गरेर वृद्ध भएर मर्यो, त्यसको कुनै फोटो आउँदैन, खालि गुन्डाको फोटो पत्रिकाको फ्रन्ट लाइनमा बन्छ। यस्तो फोटो हेरेर दसौँ 20 वर्षदेखि हामी पीडित थियौँ। त्यहाँ गुन्डाको फोटो, बदमासको फोटो, महिलाको फोटो, बिग्रेको वेश्यालयको फोटो। तर राम्रो मान्छेहरू जुन जमिन दिएका छन्, दान गरेका छन्, कसले बनाए, कसले यस्तो कन्सेप्ट लायो? यावत महत्त्वपूर्ण व्यक्तित्वहरूको कुनै पनि पुस्तक र कुनै पनि ठाउँमा विमोचन नहुने, फित्ता काट्न चोर आउने, करोडौँको गर्दाखेरि बदमास आउने, होइन, फटाहाको टिम बन्ने, फटाहीले स्कुल हाँक्ने, आफै ज्ञान छैन स्कुलको प्रमुख बन्ने, एउटा स्पेलिङ लेख्न आउँदैन टिचरलाई गाली गर्ने, यस्तो तरिकाले कहीँ विद्यालय चल्छ, समाज चल्छ। त्यसमा महत्त्वपूर्ण शिक्षा त्याग तपस्या गरेका व्यक्तिहरूलाई हामीले दरकिनार गर्दै गयौँ, त्यसलाई छेउ लगाउँदै गयौँ र मूर्ख व्यक्तिहरूलाई हामी माला लगाउँदै गयौँ। त्यसकै परिणामले गर्दा हामीले यो अवस्थाबाट गुज्रिनुपर्ने बाध्यता छ। अब नेपालको परिवेश फेरिएको छ। हामीलाई थाहा छ, हाम्रै आफ्नै पिता भए पनि, हाम्रै अङ्कल भए पनि, हाम्रै रिलेटिभ्स भए पनि यदि उहाँ निर्बल भइहाल्नुहुन्छ र उहाँले गरेका त्यस्ता कामहरू, कुनै यस्ता कामहरू छन् जसलाई हामी याद गर्न लाज लाग्छ, शरम लाग्छ। आफ्नै प्यारेन्ट्सबाट पनि कुनै यस्तो नराम्रो काम भएको छ भने त्यस्ता सबै चिजलाई अब हामीले हटाउनुपर्छ। भनिन्छ, लास जतिकै प्रिय भए पनि त्यसलाई बचाइराख्यो भने, समाइराख्यो भने त्यसले मान्छेलाई पनि लास बनाइदिन्छ। हामीले अहिलेसम्म प्राप्त गरेको व्यवस्थामा र भोट हालेका व्यक्तिहरूले सम्मान दिँदा पनि, हामीले जानाजान भोट दिएर जिताए पनि ती व्यक्तिहरूले हाम्रो लायक काम गरेको छैन भने त्यो सम्पूर्णलाई हामीले च्यात्नुपर्छ र त्यसलाई छोड्ने हिम्मत पनि पाल्नुपर्छ र राम्रा व्यक्तिलाई सजाएर राखेर उहाँलाई जिम्मेवारी दियो भने अब देशको परिवर्तन गाउँबाट, टोलबाट, वाडाबाट सुरु गर्ने बेला आएको छ। तसर्थ देशप्रेमीहरूलाई चिन्दै नचिनेका थिए, अब अहिले राम्रो स्वच्छ छविको मान्छेहरू खोजी भइरहेका छन्। सुशीलाजी कहिले चुनाव लड्नु भएन, अहिले प्रधानमन्त्री हुनुहुन्छ, होइन? धेरै यस्तो उदाहरण हामीले हेर्न पाएका छौँ। अहिले देशले राम्रो मान्छेको लिस्ट बनाइरहेको छ। त सबै मान्छे भ्रष्ट थिएन होला, राम्रा मान्छेहरू पनि भ्रष्टसँग मुचिएका छन्। यद्यपि अब स्पेसली त्यो सामाजिक विषयवस्तुलाई छोडेर म विद्यालयसँग कुरा गर्न के चाहन्छु भने, विद्यालय भनेको हाम्रो जीवनदाता हो। म नै नपढेको भए त्यतिखेर हामीलाई थाहा छ इङ्ग्लिस पढाउने टिचर हुन्थेन, एउटै टिचरले तीन तीनवटा विषय पढाउँथ्यो, म पनि त्यहीँ पढ्थेँ। कहिले स्पेलिङ पनि सोध्नु त्यहीबाट जानुपर्ने। हाम्रो राम खेलाउन सर अहिले हुनुहुन्न, उहाँ खाएर आउनुहुन्थ्यो, त्यही पनि डर लाग्थ्यो र उहाँले होस्टेलमा हामीलाई पिट्नुहुन्थ्यो, पढ मलाई गधा भनेर भन्नुहुन्थ्यो र उहाँ होस्टेलमा हेर्नु त्यो गर्नु, त्यस्तो पनि पाएर हामी धन्य थियौँ। अहिले उहाँ हुनुहुन्न, हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँ गुरु हुनुहुन्छ। त्यस कारणले के छ भने हामीले शिक्षालाई मन्दिर बनाउन सकेनौँ। हामी त्यहाँ मन्दिर बनायौँ जहाँ अहिले जनकपुरमा हेर्नुहोस्, त्यहाँ घाँटी काट्ने प्लानिङ भइरहेको छ, 15,000 खसी काट्नेलाई मन्दिर, काट्ने ठाउँलाई मन्दिर बनाइएका छ। रक्सी खाने मान्छेहरू काट्ने भएछ र काट्नेहरूलाई भक्तिवाला मान्छे बनाइएको छ। अहिले यसले सबैजना मिलेर त्यहाँ सेलिब्रेट गर्दैछन्। अब भोलि पर्सितिर त्यहाँ ठुलो काट्छ, त्यसलाई मन्दिर भन्छ। जहाँ ज्ञान प्राप्त गर्छ त्यसलाई मन्दिर बनाएन। मेरो मान्यतामा होइन, स्कुल भनेको दुनियाँको सबभन्दा ठुलो मन्दिर हो। त्यहाँ कहिले पनि गुरुको पूजा हुँदैन। बाहिर गुरु पूजा हुन्छ तर स्कुलमा कहिले गुरु पूजा भएन। विद्यालयको लागि कहिले वृक्षारोपण भएन। सामाजिक ठाउँमा रोपियो नाम कमाउनको लागि त विद्यालय कसैको सम्पत्ति बन्न सकेन। विद्यालयको बच्चालाई श्रृङ्गार गर्नुपर्ने थियो, त्यो देश बदल्ने क्षमता भएको बच्चालाई हामीले कहिले उसलाई कुनै चक्लेट, बिस्कुट, चाउचाउ वा केही मिठा कुराहरू या फलफुल दिएर त्यसलाई सम्मानित गरेनौँ। त्यसै कारणले हाम्रा बालबालिकाहरू अहिले हामीलाई नचिन्ने भएका छन्, हामी ध्यानै दिएनौँ। हाम्रो पछिल्लो जेनेरेसन पुरै पुरै हामीलाई छोडेर भागिसकेका छन्। अब बेला आएको छ र म स्पेसली यसको लागि धेरै धेरै राजकरणजीलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई सधैँभरि सामाजिक पीडासँग बोध भएको छ, उहाँ लेख्नुहुन्छ र उहाँले बोलाउनु भएको छ। म के चाहन्छु भने मलाई तपाईँहरू कुनै पनि किसिमको, स्पेसली म सत्सङ्ग प्रवचनसँग सम्बन्धित मान्छे हो, मलाई पनि मन छ, मैले भनेको थिएँ कि एउटा तपाईँको अर्थको बाटो खोल्नुहोस्, होइन? एउटा के छ भने एउटा ग्रेट पर्सनालिटीको तपाईँको किन बच्चा आउँदैन? बोर्डिङ स्कुललाई हामीले जितिदियो, किन जितिदियो? अहिले भर्खरै भन्नुभयो कम पढेको मान्छेको विद्यार्थीको भिड छ, बढी पढेको मान्छे छैन। कारण के छ भने हामीले अरू कुराहरू एड गर्दैन। सर्टिफिकेट लिएर त आयौँ तर फ्लेक्जिबल छैनौँ। एमए पास गरेको छु तर फ्लेक्जिबल छैन। हामीसँग अहङ्कार छ, म त एमए पास गरेको छु, म किन जाउँ, मेरो सरकारी जागिर कसैले खाँदैन। त्यस कारणले हाम्रो बच्चासँग प्रेम भएन। तर बोर्डिङ स्कुलले के गर्यो भनेदेखि जानी नजानी पनि आउन हम पढा देवे, अधै रुपियाँ देवे, एक देवे, हमरा सटो फ्री है, यो फ्री है, विभिन्न किसिमको प्रलोभनमा बोर्डिङ स्कुल भरेको छ र सरकारी विद्यालय खाली छ। यसलाई परिवर्तनको लागि उहाँहरूको जुन अभ्यास छ त्यसभन्दा हामीले ठुलो अभ्यास गरेर प्रत्येक महिनामा नेसनल लिडरहरू छन्, राम्रा राम्रा ख्याति प्राप्त गरेका व्यक्तिहरू मधेसमा छन्, पहाडमा छन्, हामी विभिन्न फिलिङ्समा मरिरहेका छौँ, आफै जान्ने बनिरहेका छौँ, तर ठुला मान्छेहरू छन्। मलाई लाग्छ तपाईँले मुख्यमन्त्रीलाई बोलाउनु हुन, मुख्यमन्त्री आयो भने कमसेकम उसले केही राय राख्छ। कुनै विभिन्न मेडल जितेका मान्छेहरू छ, अहिले हाम्रै ठाउँबाट हामीले केही गरेका छैनौँ, तर पूजा महतोले नेसनल इन्टरनेसनल अवार्ड प्राप्त गरेकी छन्। हाम्रै छोरी हो, हाम्रै गाउँ ठाउँको हो। यदि त्यस्तो त्यस्तो नेसनल आइकन भएको महान व्यक्तिहरूलाई हामीले महिनामा एकजना मान्छे बोलाउनुपर्छ। यसै गरी हामी चिया पनि नखाएर भोकै 2-3 घन्टा बसेर कार्यक्रम हेर्न सक्छौँ, उहाँको रायलाई जोड्न सक्छौँ र हाम्रा छोरीहरू कम्पिटिसन गर्न सक्छन्, हाम्रो छोरीमा ऊर्जा बढेर आउँछ। यावत किसिमका कार्यक्रमहरूलाई तय गरेर हामी बढ्यौँ भने स्कुल मात्रै होइन, हाम्रो यो गाउँलाई जसरी शिक्षाको हब भनेर यदि मान्दछ भने वरिपरिको गाउँले, मलाई त लागिरहेको थिएन कि उहाँहरूले जनकपुरलाई यति सम्मान के अरे यो बिजलपुरालाई यति सम्मान गरेको होला, तर उहाँहरूको रेफरेन्समा यदि बिजलपुरा ठुलो हब थियो भने होइन, त्यसलाई हामी पुनर्स्थापना गर्नको लागि हामी धेरै छौँ। एउटा पुरानो विद्यार्थी मञ्च गठन गर्नुहोस्, हामीलाई केही केही तपाईँहरूले शुल्क पनि लगाउनुहोस्, हामीलाई एउटा समय पनि तय गर्नुहोस्, हामी आउँछौँ। म काम गर्न चाहन्छु, मलाई पनि बिरुवा रोप्ने मन छ, फुल रोप्ने मन छ, मेरो स्कुलको अगाडिमा मलाई फोटो खिचाउने मन छ, म मेरो नामको प्रचार, मेरो गाउँको स्कुलको नामको प्रचार गर्न चाहन्छु। मलाई कसैले सम्मान गरिराख्दा म आफ्नो गाउँ आफ्नो सबै अनुहार सम्झिन्छु। त्यसैले मलाई के छ भने यसलाई बढाउने मन छ र संजोगले आजको यो अत्यन्त स्वतन्त्र, कुनै पार्टी बिना, कुनै कर काट बिना राखिएको कार्यक्रमलाई अत्यन्त सम्मान पनि गर्दछु। र भोक लागेको छ सबैजनालाई, हामीले जाने बेला पनि भयो र यो कार्यक्रमलाई अत्यन्तै हार्दिक आभार प्रकट गर्दै हामी सबै मिलेर एउटा नयाँ बेस्ट कमिटी बनाऊँ होइन। उहाँहरूले एकदमै राम्रो कुरा भन्नुभएको छ, सबैको मनसाय अनुसार विद्यालय भनेको राजनीति मुक्त क्षेत्र घोषणा गर्नु पर्यो, यसलाई राजनीति मुक्त क्षेत्र हुनु पर्यो। तपाईँलाई जे गर्नु छ विद्यालयभन्दा बाहिर गर्नुहोस्, तर विद्यालयमा गएपछि तपाईँ अभिभावक हो, तपाईँ पनि एउटा विद्यार्थी हो, त्यसअनुसार योजना बनाएर त्यसलाई अलिक राम्रो तरिकाले प्रयोग गऱ्यौँ भने मलाई लाग्छ सबैजना बाहिर बाहिर आएर यस्तै चाडपर्वको बेलामा कसैले कसैले अलिकति सहयोग गर्छ, कसैले ड्रेस दिन सक्छ, कसैले खानेपानीको व्यवस्था गर्छ, कसैले केन्ट फिल्टर लगाइदेला, कसैले बिरुवा रोपिदेला, कसैले फुल रोपिदेला। हामीलाई बोलाउनुहोस् न, म कमाउँछु, म कामै 1-2 घन्टा खुर्पीले कमाउला। हामीलाई त्यो छिम्रा उखारेको त थाहा छ, हामी जान्छौँ छुट्टीपछि त हामीलाई भेडाउँथ्यो र पुरै कपडामा लाग्थ्यो पनि हामी उखालेको। त्यहाँ अहिले पनि त्यो क्यारी बनाएर त्यो भन्टा खुर्सानी रोपेको मलाई थाहा छ। हामीले त्यसपछि नम्बर पाउँथ्यौँ। अब त त्यो पनि छ कि छैन होला थाहा छैन, कृषि गरेका हौँ। तसर्थ त्यसलाई रिपिट गरौँ। त्यसरी रिपिट गरेपछि होइन, हामीलाई सानै थियौँ, विश्वलालजी हुनुहुन्थ्यो, सङ्गीत हुन्थ्यो, आउँदैन थियो गीत गान, त्यही पनि हामीलाई मलाई एउटा नोकरको रोल दिएको थियो, म नोकर बनाएको थिएँ, विश्वलालजीलाई नाच्ने बनाएको थियो, विभिन्न होइन नाटकहरू हुन्थ्यो र हामीलाई त्यो सबै कुरा याद छ, मलाई त्यो सबै कुरा याद छ, झझल्सी याद छ। त्यसलाई रिपिट गरौँ र मैले पनि केही गर्नुपर्छ भने म मेरो ठाउँबाट हुन त म अर्फनेज चलाइरहेको छु, म फ्याँकिएको बालबालिका पालिरहेको छु, तैपनि मैले पनि केही गर्नुपर्छ अर्थको रूपमा पनि र के भन्छ सेवाको रूपमा म गर्छु। र मलाई मेरो गाउँमा आएर यति प्रेमपूर्वक आफ्नो विद्यालयको लागि सोच्ने ठाउँबाट सम्मान गर्नुभयो र बोलाउनु भयो, त्यसको लागि म सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।
हामी यहाँ स्कुल विशेषमा चाहिँ बसिरहेका छौँ कि स्कुलको शिक्षालाई कसरी हामीले चाहिँ अगाडि उकास्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी यहाँ आज छलफलमा बसेका छौँ। के छ भन्दाखेरि हामीले अरूलाई प्रश्न गर्नुभन्दा पहिला चाहिँ आफूलाई चाहिँ हामीले अरूलाई एउटा औँला देखाउनुभन्दा अगाडि पछि चाहिँ चारवटा औँला चाहिँ हामीतिरै फर्किएको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अरूमाथि प्रश्न गर्नुभन्दा आफू कहाँ छौँ भन्ने कुरा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। सुरुमा के आयो कुरा भन्दाखेरि हाम्रो यहाँको विद्यार्थी चाहिँ पथलैया जान्छ, त्यसमा चाहिँ हामी एकदम ऊ छौँ। त पथलैया किन जान्छ त्यो कुराको चाहिँ पहिला हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। पथलैया जानुको फर्स्ट कारण के छ भन्दाखेरि मैले बुझे अनुसार चाहिँ हाम्रो यो डाँडटोल स्कुलमा जहिलेदेखि जुन सेन्टर पऱ्यो नि एसएलसीको, त्यस बेलादेखि चाहिँ बच्चाहरू चाहिँ आफ्नो गार्जियन्सहरूलाई चाहिँ फोकस गरेर चाहिँ पथलैया जान थाल्यो। किन भन्दाखेरि तपाईँको यहाँ सेन्टरभरि परिसकेपछि चाहिँ विद्यालय व्यवस्थापक समितिलाई, त्यसपछि स्कुल प्रलाई, तपाईँको वडा कार्यालयलाई चाहिँ गार्जियनले दबाब दिन्छ। त्यो दबाबमा म पनि परेको छु। किन भन्दाखेरि मलाई एकजना गार्जियनले के भन्नुभयो, मेरो छोरा चाहिँ यहाँ छोरा कि छोरी चाहिँ इक्जाम दिइरहेछ एसएलसीको, त्यसको चाहिँ तिमीहरूले चाहिँ के इन्टरफेयर नगरिदिनु पर्यो, किन भन्दाखेरि मेरो छोरी पास भएन भने बिहे गर्नलाई चाहिँ गाह्रो हुन्छ भन्दाखेरि। तर म त्यति भन्नुभयो र लास्टमा के भन्नुभयो उहाँले भन्दाखेरि फेरि चुनाव आउँदैछ बाबु अलि विचार गर्नु होला है, हामी नै हुन्छौँ भोट दिने मान्छे। त्यो कुरा भने चाहिँ मलाई पनि एकदम रिस उठ्यो। मैले के भन्थेँ, तपाईँ भोटको मलाई धम्की नदिनुहोस्, म चुनाव लडेन तपाईँले भोट दिनुहुन्छ, म चुनावै लड्दिनँ भने भोट तपाईँ कसलाई दिनुहुन्छ? त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अनि बच्चाको मनोबल कसले बढायो त? गार्जियनले बढायो नि। बच्चा जबसम्म मानौ म पनि एसएलसी दिएँ, हामी 8 दाजुभाइ बहिनीमा मेरो बुवा यही स्कुलमा टिचर हुनुहुन्थ्यो, तर मेरो बुवा चाहिँ आजसम्म एक दिन पनि कसैको सेन्टरमा जानु भएन। उहाँले भन्नुहुन्थ्यो तिमीलाई जाने यदि साधन चाहियो भने त्यो साधनको व्यवस्था गर्छौ, त्यहाँ बस्ने व्यवस्था गर्छौ, तर म चाहिँ एसएलसीमा कहिले पनि म जाँदिनँ उहाँले भन्नुहुन्थ्यो। त के हुन्छ भन्दाखेरि हामीले बच्चा त अहिलेको बच्चा त भनिरहेछ कि हामी काठमाडौँ पनि पढ्दैनौँ, हामी अस्ट्रेलिया जान्छौँ। त हामी के गर्छौँ? सबै जग्गा जमिन बेचेर अस्ट्रेलिया पठाइदिन्छौँ। त्यो कुरा नगर्ने। हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसले कुन विषयको चाहिँ पढाइ गर्न खोजिरहेको छ, उसले डाक्टर पढ्न खोजिरहेछ कि इन्जिनियर पढ्न खोजिरहेछ कि उसले कमर्स पढ्न खोजिरहेछ कि एजुकेसन पढ्न खोजिरहेछ, त्यो कुरामा चाहिँ हामीले सबभन्दा पहिला दुई चारजनासँग चाहिँ बुझ्नुपर्ने हुन्छ कि मानौ यदि कुनै बच्चाले शिक्षण पेसा एजुकेसन पढ्न खोजिरहेछ भने त्यसको पढाइ कहाँ राम्रो हुन्छ त? अब ल जनकपुर पढाइ राम्रो हुन्छ भन्दाखेरि हामी के गर्छौँ, सामान पोको पारेर अनि जनकपुर पठाइदिन्छौँ। अनि बच्चाले महिने महिने फोन गर्छ हामीलाई पैसा पठाइदिनु, हामी पैसा पठाएको हुन्छौँ, तर हामी कलेजमा कहिले जाँदैनौँ। त्यो हाम्रो बच्चा कलेजमा गएको छ कि छैन, हाम्रो बच्चा टाइमली जान्छ कि जाँदैन, कि कलेजमा गएर उच्छृङ्खल कामहरू गर्छ कि टिम बनाएर त्यहाँ लिडिङ गर्ने काम गर्छ कि, त्यसमा हामी चाहिँ कहिले जाँदैनौँ। सबभन्दा पहिला हाम्रो सोच के छ भन्दाखेरि बुहारी सबैलाई चाहिएको छ, कुनै घर यस्तो छैन जुन घरलाई बुहारी चाहिएको छैन, तर छोरी जन्माउन कोही पनि चाहिरहेको छैन। किन भन्दाखेरि मान्छेको कन्सेप्ट भइसकेछ, छोरी जन्मायो भने चाहिँ पढाइमा खर्च हुन्छ, त्यसपछि बिहे गर्नुपर्छ, त्यसपछि उसको जिन्दगीभरिको ससुरालीको यातना सहनुपर्छ। जबसम्म हामीले छोरी जन्माउन सकेनौँ भने त्यो छोरी भोलि बुहारी कसरी बन्न सक्छ त? जबसम्म हरेक हामीले उ गर्न के अरे सक्छौँ कि यो स्कुल बनाउनु पर्छ, तर बनाउने कसले त? सबै हामी एक ढिक्का हुँदैनौँ भने यो स्कुल कसरी बन्न सक्छ त? यो स्कुल बनाउनका लागि हामीले पार्टीको ट्याग हटाउनु पर्छ, हामीले जातिको ट्याग हटाउनु पर्छ, हामीले समुदायको ट्याग हटाउनु पर्छ। किन भन्दाखेरि यो स्कुलमा जब व्यवस्थापक समितिको जब चयन हुन थाल्छ भने हामीले जातीय सङ्गठन बनाउन थाल्छौँ, हामीले पार्टीय सङ्गठन बनाउन चाहन्छौँ, हामीले युवा पिँढीका एउटा सङ्गठन बनाउन चाहन्छौँ भने हामीले ज्येष्ठ नागरिकले एउटा सङ्गठन बनाउन चाहन्छौँ। त्यसरी चाहिँ हामी कहिले पनि एक गर्न सक्दैनौँ। त्यो गर्नको निम्ति चाहिँ हामी सबै पिँढी मिलेर चाहिँ एउटा बनेर गयो भने चाहिँ अवश्य चाहिँ हामी सफल हुन सक्छौँ। र के हुन्छ भन्दाखेरि हरेक खुर्किलामा चाहिँ हामीले उ गर्न सक्छौँ। अब पहिलादेखि नै चलिआएको छ के भन्दाखेरि विद्यालय व्यवस्थापक समिति बन्ने अनि आफ्नो मान्छेलाई चाहिँ त्यो भित्र हाल्ने, त्यो कति दिन त्यो प्रक्रियामा हामी जान्छौँ, हामीले हाल्ने व्यक्ति चाहिँ कतिको सक्षम छ त्यो गर्नु पर्यो। त्यसपछि यदि विद्यालय व्यवस्थापक समिति हामीले चयन गर्यौँ, यदि कुनै सरले पढाइराख्नु भएको छ क्लासमा अनि ए भन्दा पहिला बी नै पढाइदिएपछि बच्चालाई के थाहा कि पहिला ए आउँछ कि पहिला बी आउँछ, अनि बच्चालाई हामीले त पहिला बी अनि त्यसपछि ए आउँछ भनेपछि बच्चा हो भन्छ, हामी पनि व्यवस्थापक समिति त्यस्तै हुन्छ, झ्यालमा बसेर यसरी हेर्छौँ के बच्चा त पढिरहेछ, सरले पनि पढाइराख्नु भएको छ, तर सरले के दिइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले हाम्रो मनमा पनि हुनुपर्छ, हामी भित्र पनि हुनुपर्छ। किन भन्दाखेरि हामी हरेक क्षणलाई चाहिँ हामीले सकारात्मक सोच गर्नुपर्छ। अब जस्तो अघि उहाँले भन्नुभयो कि विद्यार्थीलाई एकजना टिचरले कुट्नुभयो अनि त्यसपछि त्यसको छलफल भयो, के अहिले विद्यार्थीलाई टिचरले पनि कुट्न पाउनुहुन्न? के त्यो नियममा छ? नियममा छ भने के सर जानुहुन्छ क्लासमा पढाउनुहुन्छ, विद्यार्थीले चाहिँ मोबाइल चलाएर आउँछ, बच्चाले यतिसम्मको धम्काउँछ कि तपाईँ हामीलाई कुट्यो भने हामी यहाँ गार्जियन भेला गरेर हामी पनि तपाईँलाई बाहिर कुट्छौँ भन्ने त्यतिसम्मको पनि कुरा आउँछ। अब प्र आउनुहुन्छ राजपुरबाट, कुनै सर आउनुहुन्छ बर्दिवासबाट, कुनै सर आउनुहुन्छ किसान नगरबाट, उहाँले पढाएर बाटोमा कुटाइ खाने त्यतिसम्मको अवस्था पनि भोग्नुपर्ने। अनि त्यो विद्यार्थी र त्यो स्कुल कसरी रूपान्तर हुन्छ त? विद्यार्थी आउँछ, तपाईँको ड्रेसमा बच्चा आउँछ अनि ब्यागमा चाहिँ जिन्स र भेस्ट लगाएर राखेर आएको हुन्छ, टोयलेटमा गएर त्यो जिन्स र भेस्ट लगाइहाल्छ अनि क्लासमा गएर बस्छ, हातमा चाहिँ तपाईँको त्यो बाला लगाएको हुन्छ अनि त्यो के अरे मोबाइल चाहिँ खल्तीमा राखेको हुन्छ। अब सरले भन्नुहुन्छ अलि अँध्यारो भयो अनि मोबाइल निकालेर त्यो टर्च बालिदिन्छ मोबाइल, अनि त्यो बच्चालाई कुटेपछि त्यसले थर्काउँछ भित्र। त्यो यातना चाहिँ हामी कहिलेसम्म सहन्छौँ?
र यसरी नै सहँदै गयो भने यो विद्यालयको चाहिँ रूपान्तर हुन्छ। अवश्य पनि बर्दिवास यदि बनेको छ भने, जनकपुर बनेको छ भने, काठमाडौँ बनेको छ भने, वीरगञ्ज बनेको छ भने त्यहाँको सिनियर व्यक्तिहरूले चाहे त्यहाँको समाजले त्यो उकास्नको लागि एक ढिका भएर चाहिँ उहाँहरू पर्नु भएको होला, अनि मात्रै आज बर्दिवास र जनकपुर र काठमाडौँ बनेको होला। यो गरेर होइन कि आज रमेश सिंह स्कुलको अध्यक्ष बन्यो, हामी स्कुलमा कहिले नजाने, यहाँ हजारी दाईको चिया पसलमा चाहिँ कुरो काट्ने र हामीले चाहिँ पत्र काटेर तपाईँ आउनुहोस् स्कुलमा, हामी केही विषयमा छलफल गर्छौँ भने विद्यालय व्यवस्थापक समिति बन्ने बेलामा चाहिँ ऊ बन्ने, आज चाहिँ हामी सल्लाह दिन जाने, उसको जबसम्म समय हुन्छ हामी स्कुलमा जाँदैनौँ, उसको समय कटिसकेपछि त्यसपछि हामी स्कुलमा गएर चाहिँ त्यो विद्यालय व्यवस्थापक समितिको विपक्षका कुराहरू, त्यसको डिमेरिटहरू हामी कुरा गरेर त्यसपछि म चाहिँ राम्रो छु भनेर मलाई चाहिँ तपाईँहरूले विद्यालय व्यवस्थापक समितिको सदस्य बनाउनुहोस्, अनि त्यसपछि मात्रै हामी चाहिँ त्यो स्कुललाई रूपान्तर गर्छौँ भन्दाखेरि यो बिजलपुरा स्कुल र यो बिजलपुरा गाविस चाहिँ अगाडि बढ्छ त? बढ्दैन, कहिले पनि बढ्दैन। किन भन्दाखेरि एउटा विद्यालय व्यवस्थापक समितिको अवधि हुन्छ 3 वर्ष। त्यो 3 वर्षमा हामीले 3वटा ब्याच चाहिँ सकाइसक्नुपर्ने हुन्छ। त्यो 3टा ब्याच चाहिँ सकिसकेपछि त्यो बच्चाको फेरि भविष्य फर्केर आउँछ त? कहिले पनि आउन सक्दैन। त्यसको भागी को हुन्छ भन्दाखेरि यो बिजलपुरा गाविसका हामी अग्रजपन्थीका व्यक्तिहरू चाहिँ सबभन्दा ठुलो पापी हुन्छौँ र त्यो पापको भागी चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। किन भन्दाखेरि जबसम्म कुनै काम गर्न अगाडि बढ्दाखेरि हुन्छ, आज विद्यालय व्यवस्थापक समितिसँग मिस्टेक हुन सक्छ, आज माननीयसँग मिस्टेक हुन सक्छ, प्रदेश सभासँग सदस्यसँग मिस्टेक हुन सक्छ, मेयरसँग मिस्टेक हुन सक्छ, वडा अध्यक्षसँग मिस्टेक हुन सक्छ। तर चुन्यो कसले त? यही हामी बासीले चुनेको हो, यही हामी जनताले चुनेको छौँ भने हामीले उहाँलाई निर्देशन गर्नको लागि चाहिँ किन पछाडि हट्ने त? आज राजकरणले एउटा यो विद्यालय रूपान्तरको लागि जुन भिडेको छ भने के उसको बच्चा पढिरहेछ, के उसको घरको भाइ पढिरहेछ, उसको छिमेकी पढिरहेछ, उसको गाउँले पढिरहेछ, त्यही विद्यालयको ऊ पनि विद्यार्थी हो, म पनि विद्यार्थी थियो, हामी यो समाज सबै त्यो विद्यार्थी एक दिन भएका थियौँ अनि आज मात्रै हामी यो ठाउँमा पुगेका छौँ। कोही पनि जन्मिने बित्तिकै 100 वर्ष पुग्दैन। उसले चाहिँ 9 महिना आमाको गर्भमा बसिसकेपछि चाहिँ बल्ल उसले जन्म लिन्छ र जन्म लिइसकेपछि अनि मात्रै उसले 1-2 दिन गरेर चाहिँ खुर्किला पार गरेर चाहिँ उसले वर्ष पुरा गर्छ र वर्ष पुरा गरिसकेपछि ऊ 100 वर्षमा पुग्न सक्छ। त्यसले भन्दा म के भन्न चाहन्छु, मैले दुई चार जनासँग चाहिँ सल्लाह लिएँ अनि मलाई के भन्नुभयो दुई चारजनाले, तिमीले स्कुलको अध्यक्ष बनाउने बेलामा चाहिँ रमेशलाई बनाउने, 12 नम्बरको मान्छेलाई बनाउने, अनि 13 नम्बरको मान्छेलाई सोधेर हुन्छ, मसँग सोधेर हुन्छ। अरे बाबा, उहाँको माहौल तपाईँले बनाउनु भएको हो, व्यक्तिगत लक्ष्मण सिंहले कहिले बनाएको होइन, तपाईँहरूको माहौलले बनाएको हो, हाम्रो एउटा इच्छाले बनेको हो। इच्छाले बनेको हो भने रमेश सिंह मात्रै छैन त्यसमा त हामी 6 जनालाई पठाएको छौँ नि। हामी स्कुलमा के अरे बजारमा जान्छौँ, चिया खान्छौँ, हामी कहिले स्कुलमा पुगेका छौँ? हामीले कहिले प्रलाई सोधेका छौँ कि तपाईँको के कमी छ यसमा, विषयको टिचर छ कि छैन, तपाईँको व्यवस्थापन राम्रो छ कि छैन, तपाईँको भवन राम्रो छ कि छैन, तपाईँको बच्चा टाइममा आउँछ कि आउँदैन, तपाईँको शिक्षक टाइममा आउँछ कि आउँदैन, तपाईँको विद्यालय व्यवस्थापक समिति अनुगमन गर्न आउँछ कि आउँदैन, त्यसमा कहिले हामी गएको छैनौँ। हाम्रो के छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो खराबी के छ भने अरूको कुरा काट्दैमा हामी जीवन चाहिँ अगाडि बढाइरहेको छौँ। त्यसले गर्दाखेरि म अहिले पनि हजुरहरूसँग विनम्र दुईटै हात जोडेर अनुरोध के गर्छु भन्दाखेरि हाम्रो ठाउँ उकास्नु छ भने हामी सबैजना भिड्नुपर्ने हुन्छ र सबैजनाले गर्नुपर्ने हुन्छ। कहाँ कहाँ जानुपर्छ भन्दाखेरि सबै ठाउँमा म जान तयार छु र तपाईँहरू भेला गर्नुहोस्, राख्नुहोस्। र एकजना अगाडि नै भन्नुभयो कि हाम्रो प्रदीप दाईले भन्नुभयो कि कुन एउटा बेङ्गाडाबरी स्कुलमा तपाईँको हप्तामा 2 दिन 10 बजेदेखि 4 बजेसम्मको चाहिँ व्यवस्थापक खोज्दाखेरि अहिलेसम्म पाउनु भएको छैन। त्यस्तै हामी नियम लगाउन कोही न कोही त आउला, कोही न कोही समाज सेवा गर्न त आउला, तर हामी कहीँ पार्टीको कार्यक्रम भयो भने, हामी वडाको कार्यक्रम भयो भने, हामी नगरको कार्यक्रम भयो भने, हामी प्रदेशको कार्यक्रम भयो भने, हामी कहाँ प्रधानमन्त्री आयो भने हामी केमा ऊ हुन्छौँ भन्दाखेरि, स्टेजमा बस्छौँ भन्दाखेरि हामी समाजसेवी फल्ना छौँ। यदि हामीलाई आसन ग्रहण गराएन भने हामी भोलिपल्ट गएर त्यो नेताको घरमा गएर हामी गाली गर्छौँ, म चाहिँ तल बसिरहेको थिएँ, मलाई चाहिँ समाजसेवी भनेर चाहिँ आसन ग्रहण गराएन। त्यो लायकको हामी बनौँ, त्यसपछि मात्रै चाहिँ हामी। र त यसमा के छ भन्दाखेरि आज हामी बसेका छौँ समस्या र समाधानको तर्फ। र समाधानको तर्फ म के भन्न चाहन्छु भन्दाखेरि हामी यही बिजलपुरावासी चाहिँ यहाँ बच्चा पठाइरहेका छौँ र हामीले बच्चा पठाउने क्रममा चाहिँ यस्तो कुनै घर छैन जुन घरको बच्चा गएको छैन। 365 दिन हुन्छ। त्यो 365 दिनमा हामी एकजना गयो भने बल्ल मलाई लाग्छ कि एकजनाको पालो 2 वर्षमा आउँछ होला। हामी गएर यदि 10 वर्षदेखि 4 वर्ष के अरे 4 बजेसम्म चाहिँ बसिदियो भने त्यहाँ के हुन्छ भन्दाखेरि भय हुन्छ। त्यहाँ शिक्षक मित्रहरूमा पनि डर हुन्छ कि अब चाहिँ यहाँको गार्जियन पनि जागरुक भए, अब यहाँ चाहिँ गार्जियनहरू आउन थाल्नुभयो। त्यसपछि के हुन्छ, हामी कहिले गए कहिले चोकमा जान्छौँ खाजा खान, हामी कहिले त्यो बच्चाहरूले त्यो खाजा दिवा खाजा खान्छ, त्यो खाजा गएर खाइदिउँ, त्यो खाजाको स्तर के छ, कहिले गएर क्लासमा बसिदिउँ, यदि बुझ्ने हुनुहुन्छ भने क्लासमा गएर बसिदिनु पर्ने, त्यो शिक्षकले कसरी पढाइराख्नु भएको छ। त्यसपछि हामी गएर कहिले चाहिँ अफिसमा बसिदिउँ, विद्यालय व्यवस्थापक समिति आइराख्नु भएको छ कि छैन, कुनै बच्चा ड्रेसमा आइरहेको छ कि छैन, कुनै बच्चाले उच्छृङ्खल काम त गरेको छैन, त्यो गार्जियनलाई गएर भेटौँ। किन भन्दाखेरि यही एक महिना अगाडि चाहिँ 5 जना बच्चाले चाहिँ एकदम हामीलाई चाहिँ परेसान गरिसकेका थियो। त हामीले के गर्यो, एक नभए पनि 20-25 वटा बाला छ त्यहाँ स्कुलमा र सिक्रीहरू छ। हामीले के गर्यो भन्दाखेरि त्यो कति दिन लगाएर आउँछ, उसले 365 दिन लगाएर आउँछ भने हामी 365 दिन खोज्छौँ। त्यसलाई खोज्यौँ र खोसेर उसको के गर्यो भन्दाखेरि यसले आज मन पल्केको छ भने केही न केही त सामान ल्याउँछ। एक दिन के गर्यो, उसले मोबाइल ल्याएर किनेर अनि त्यो बुफर ल्याएछ ब्यागमा, त्यो गीत बजाउने बुफर पनि क्लासमा ल्याइदिएछ। त्यो पनि हामीले खोसेर उहाँको गार्जियनलाई चाहिँ बोलाएर तपाईँले गार्जियनलाई नल्याएपछि हामी चाहिँ यो छोड्नेवाला छैनौँ। त्यसमा के भयो भन्दाखेरि 2 जना बच्चाको केही पनि थिएन, त्यो तपाईँको बाला मात्रै थियो। बाला ल्याउनको लागि पनि तिमीले गार्जियन लिएरै आउनुपर्छ भन्दाखेरि त्यो बच्चा चाहिँ अर्को दिन चाहिँ बिहान गार्जियनलाई ल्याएर सबैजनासँग एक्सक्युज गरेर त्यही दिन त्यो बच्चाले कपाल कटाएर जुत्ता लाएर तपाईँको टाई लाएर कार्ड लाएर विद्यार्थीको भेषमा चाहिँ आउन चाहिँ सुरु गर्नुभयो। त्यसको लागि म उहाँको यही बिचमा हुनुहुन्छ उहाँ गार्जियनलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि के हुन्छ भने आज उहाँले आफ्नो बच्चालाई सुधार्नुभयो, भोलि हामी सुधारौँ, पर्सि तपाईँहरू सुधार्नुहोस्। यसरी नै सुधार्न सक्यो भने चाहिँ अवश्य बर्दिवासलाई पनि या जनकपुरलाई पनि यो महसुस हुन्छ कि बिजलपुरामा एउटा जनता मावि छ भन्दै भनेर चाहिँ हामी उकास्न सहयोग गरौँ। र सहयोगमा जति बेला पनि तपाईँहरू वडा कार्यालय सम्झिनुहुन्छ त्यो 24 घन्टा वडा कार्यालयको हाम्रो टिम चाहिँ हजुरहरूको साथमा हुन्छ। हस्त नमस्कार।